2082 साल असार 3 गते खोट्याहाङ गाउँपालिकाले सार्वजनिक सुनवाई कार्यक्रम गरेको छ।
एउटा समीक्षात्मक अथवा चाहिँ एउटा छलफल महानुभावहरूमा म खोट्याहाङ गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा यहाँलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
पालिकाले आर्थिक वर्ष 2081-82 मा गरेको सम्पूर्ण कार्यक्रमहरूको सार्वजनिक सुनवाई मार्फत आम नागरिकलाई जानकारी दिएको हो। जनताको चासो, गुनासो, सल्लाह, सुझाव र प्रतिक्रियाहरू सुन्ने र आगामी दिनमा त्यही अनुरूप कार्यक्रमहरूको तर्जुमा गर्ने उद्देश्यसहित गरिएको सार्वजनिक सुनवाई कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश राईले सेवा प्रवाहको बारेमा जानकारी दिनुभयो।
चाहिँ सङ्घीय बजेट कटौती र प्रदेश बजेट कटौती भएको कारणले हामीले केही कार्यक्रमहरू गर्न सकेनौँ। त्यो हुँदाखेरि हाम्रो प्रगति, वित्तीय प्रगति अथवा चाहिँ भौतिक आर्थिक प्रगतिहरू तोकिएको हाम्रो बजेटमा हामीले जुन प्रस्तुत गरेका थियौँ त्यो लक्ष्यअनुसार नपुगेको हो। त्यो चाहिँ बजेट कटौतीको कारण हो। नभए बाँकी स्थानीय सरकार अथवा स्थानीय पालिका, खोट्याहाङ गाउँपालिकाले सम्पूर्ण बजेट तथा कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्न सफल भएको थियो। र यो सन्दर्भमा हामीले चाहिँ एउटा कर्मचारीको हैसियतले अथवा कर्मचारी को चाहिँ अभिभावकको हैसियतले हामीले एकजुट भएर मेरो नेतृत्वमा, त्यसपछि जनप्रतिनिधिहरूको हैसियत, अभिभावकको हैसियतमा अध्यक्षज्यूको नेतृत्वले गर्दाखेरि चाहिँ हामीले सम्पूर्ण कामहरू गर्न सफल भएका छौँ। र धेरै सेवा प्रवाह खोट्याहाङ गाउँपालिकाले अब 2081-82 मा गरेका सम्पूर्ण सेवा प्रवाहमा चाहिँ पक्कै पनि नागरिकहरू सन्तुष्ट नै हुनुहुन्छ भन्ने लागिरहेको छ हामीलाई। हामीले दिएका चाहिँ सेवा प्रवाह, हामीले उहाँहरूलाई गर्ने व्यवहार, हामीले फिल्डमा गरेर उहाँहरूलाई दिने परामर्श सेवा लगायतका विभिन्न सेवाहरूमा खोट्याहाङ गाउँपालिका अथवा खोट्याहाङ गाउँपालिकामा बसोबास गर्नुहुने नागरिकहरूले अनुभूत गर्नुभयो भन्ने हामीलाई विश्वास लागिरहेको छ। तथापि हामीले सबै कुरा चाहिँ उहाँहरूदेखि बुझ्न नसकिने हुनाले उहाँहरूको अभिव्यक्तिहरू चाहिँ समावेश गर्न नसकिएको हुनाले आज हामीले यो सार्वजनिक सुनवाई कार्यक्रम यहाँ आयोजना गरेका छौँ। त्यो हुँदाखेरि त्यस्तो केही खोट्याहाङ गाउँपालिकाले अब 2081-82 मा गरेका कार्य सम्पादनका क्रममा केही त्यस्तो असन्तुष्टि भए अथवा त्यस्तो केही जिज्ञासा भए तपाईँहरूले चाहिँ यहाँ राखिदिनु हुन पनि म अनुरोध गर्दछु।
कार्यालयबाट उपलब्ध हुने सेवा प्रवाहको बारेमा जानकारी दिए पश्चात सुरु भएको सुनवाई कार्यक्रममा प्रमुख जवाबदेही वक्ता तथा पालिका अध्यक्ष उद्यम बहादुर राईले कार्य प्रगति प्रस्तुत गर्नुभएको थियो।
योजना, बजेट, उपलब्धि, चुनौती एवं गाउँपालिकाले उपलब्ध गराएका सेवाहरूको विषयमा सार्वजनिक सुनाइ प्रस्तुत गर्न गइरहेका छौँ। नेपालको संविधान 2072 ले स्थानीय तहलाई सरकारले एक तहको रूपमा परिभाषित गर्दै स्थानीय जनताको अधिकार, सेवा प्रवाह र विकासमा प्रत्यक्ष सहभागिता सुनिश्चित गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 53 मा प्रत्येक गाउँपालिकाले सेवा प्रवाह, विकास, निर्माण कार्य, बजेट खर्च र योजना कार्यान्वयन सम्बन्धी सार्वजनिक सुनवाई गर्नुपर्ने व्यवस्था भए अनुरूप आज सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रमले विगत अवधिमा गाउँपालिकाले सञ्चालन गरेका कार्यहरूको समीक्षा, जनताको बुझाइ र सन्तुष्टि स्तर मापन गर्ने तथा आगामी सुधारका सुझावहरू सङ्कलन गर्ने अवसर प्रदान गर्दछ। अब 2081-82 को सार्वजनिक सुनाइ तपसिल अनुसार प्रस्तुत गर्ने अनुमति म चाहन्छु। पूर्वाधार तथा योजना शाखा सम्पूर्ण वडाहरूले वडा स्तरीय योजनाहरू सम्झौता भई 90% काम समेत सम्पन्न भएको छ। रसुवा पान्धारे सडक संरचना निर्माणको 1,35,10,231 रुपैयाँ 97 पैसामा लागत अनुमान तयार भई नितेश कन्स्ट्रक्सन प्रणालीसँग सम्झौता 62,76,970 रुपैयाँमा सम्झौता भई हाल काम सम्पन्न भइसकेको छ। इन्द्रेणी पोखरी र लक्ष्मी माविको विद्यालय भवन निर्माणको रु 40,11,256 रुपियाँ लागत अनुमान तयार भई नितेश कन्स्ट्रक्सन प्रणालीसँग 25,69,734 रुपियाँमा सम्झौता भई हाल काम सम्पन्न भइसकेको छ। खोट्याङ गाउँपालिकाको गाउँसभाबाट विनियोजित पालिका ट्रस्ट निर्माणका रु 34,72,226 रुपियाँमा लागत अनुमान तयार भई यस बिडल प्रणाली इटहरी 5 सुनसरीसँग रु 28,37,267 रुपैयाँमा सम्झौता भई हाल काम समेत सम्पन्न भइसकेको छ। कोशी प्रदेश सरकार र खोट्याङ गाउँपालिकाबाट विनियोजित सिम्पानी क्याम्पस कभर हल खोट्याङ 8 सिम्पानी कभर हाल निर्माण रु 40,31,728 रुपियाँमा लागत अनुमान तयार भई शान्तिभूमि निर्माण सेवा प्रणालीसँग रु 26,83,008 रुपियाँ 55 पैसामा सम्झौता भई भेरिएसन सहित रु 36,66,707 रुपियाँ 96 पैसामा काम सम्पन्न भई हाल सञ्चालनमा आइरहेको छ। 6मा रसुवा पान्धारे सडक संरचना निर्माणको दोस्रो ठेक्का 74,39,381 रुपियाँमा लागत अनुमान तयार भई नितेश कन्स्ट्रक्सन प्रणालीसँग 73,97,349 रुपैयाँमा सम्झौता भई काम समेत सम्पन्न भइसकेको छ। सावा खोला मोटरवे पुल 3,88,30,143 रुपियाँमा लागत अनुमान तयार भई एवै शुभ एन ध्रुव श्याम जेबी दिक्तेलसँग 3,07,73,558 मा सम्झौता भई हालसम्म करिब 33% काम सम्पन्न भई काम भइरहेको छ। 8मा कृषि उपजको भण्डार गृह तथा शीतगृह बहुवर्षीय योजना निर्माणको रु 5,29,94,364मा लागत अनुमान तयार भई RSBKSK GB काठमाडौँसँग रु 4,24,76,822 रुपियाँमा सम्झौता भई करिब 95% काम सम्पन्न भइसकेको छ। 9मा पालिका स्तरीय खेल मैदान निर्माण इन्द्रेणी पोखरीको डिपिआरको लागि रु 9,79,372 मा लागत अनुमान तयार भई रियल इन्जिनियरिङ कन्सल्टेन्सी एन्ड कन्स्ट्रक्सनसँग रु 9,96,660 रुपियाँमा सम्झौता भई कार्य सम्पन्न भइसकेको छ। 10मा साना सिँचाइ कार्यक्रम अन्तर्गत सञ्चालित सम्पूर्ण योजनाहरूको सम्झौता सम्पन्न भई काम समेत सम्पन्न भएका छन् भने दुईवटा योजनाहरू घारे खोला राजकुलो मिल्के लिल्के रहेछ, पोखरे खिकु खोला डाँडागाउँ सिँचाइ योजना क्रमागत योजनामा रूपान्तरण भएका छन् र आगामी आवकका लागि 3वटा योजनाहरूको सर्वे सम्पन्न भइसकेको छ। 11 एक वडा एक खेल मैदान निर्माण कार्यक्रम अन्तर्गत वडा नम्बर 5 चिप्लिङमा सम्पन्न भएको छ भने वडा नम्बर 8 सिम्पानीमा काम भइरहेको छ। आर्थिक प्रशासन शाखा 1मा वित्तीय क्षेत्रमा कुल बजेट 58,28,73,000 मात्र रहेकोमा हालसम्म वास्तविक आय रु 44,16,80,000 रहेकोमा जस चालुतर्फको खर्च 63.53% र पुँजीतर्फको खर्च 49.61% र समग्र खर्च 59.43% रहेको छ। खोट्याङ गाउँपालिकाको आन्तरिक राजस्वतर्फ हालसम्म 49,84,383 रुपियाँ जम्मा भएको छ। प्रशासन शाखा व्यवसाय दर्ता सङ्घ संस्था दर्ताको प्रमाणपत्र वितरण नवीकरणका साथै गाउँपालिका भित्र स्थापना भएका घ वर्गका व्यवसाय सङ्घ संस्था साथै समितिहरूको दर्ता गर्ने कार्य निरन्तर भइरहेको छ। खोट्याङ गाउँपालिका कार्यालयको काममा एकरूपता, पारदर्शिता र चुस्त दुरुस्त नियमित र तोकिएको समयमा सेवा प्रवाह गर्नको लागि गाउँपालिका र मातहतका कार्यालयमा कार्यरत सम्पूर्ण कर्मचारीहरूको नियमित बैठक बस्ने कार्य भइरहेको छ। 3मा स्वीकृत दरबन्दी 30 बमोजिम रिक्त रहेको विभिन्न सेवा समूह पद र तहमा विज्ञापन गरी परीक्षा प्रणाली मार्फत पदपूर्ति गर्नुको साथै कर्मचारीहरूलाई आन्तरिक सरुवा र कामकाजमा खटाइएको छ। 4मा गाउँपालिका मातहत रहेका वडा कार्यालय, स्वास्थ्य चौकी लगायतका कार्यालयहरूको अनुगमन एवं निरीक्षण गरी सेवा प्रवाहको अवस्थालाई बुझी थप सुधारको के गर्न सकिन्छ भन्ने विषयमा आवश्यक सुझाव सल्लाह तथा पृष्ठपोषण दिने काम भइरहेको छ। ढिलासुस्ती जम्मा हामीले अहिलेसम्ममा 55 लाख भुक्तानी गरेका छौँ। उहाँको अब तुरुन्तै भुक्तानी गर्नुपर्ने काम भइसकेको छ, तर पनि उहाँ यहाँ सम्पर्कमा आउनु भएको छैन। जम्मा हामीले अहिले हाम्रो खोट्याङ गाउँपालिका कार्यालयबाट पूर्वाधार शाखाबाट 5वटा पत्र हामीले पठाइसकेका छौँ, तागेदा गरेका छौँ र पनि अलिअलि अब ढिलासुस्ती भइरहेको छ। त्यसलाई अब यहाँहरूलाई जानकारी गराउँदै र सबैले छिटोभन्दा छिटो सम्पन्न होस् भन्नको लागि ताकेदा गरेर यहाँलाई अनुरोध गर्दै यहाँ उठेका केही अस्पष्ट भएका कुराहरू यहाँहरूले राख्नु नै हुनेछ भन्ने विश्वासका साथ मेरो भनाइ यहीँ अन्त्य गर्दछु। नमस्कार, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। त्यसपछि अर्को पनि माइक रेडी गरिदिनु हुन म हाम्रो प्राविधिक साथीहरूलाई अनुरोध गर्दछु। अहिले हामीले यस आर्थिक वर्ष 2081-82 को कार्यक्रमको विवरण गाउँ
खोटेहाङ गाउँपालिकाभित्र रहेका आम सरकारवाला, नागरिक समाज, सरकारी कार्यालयका कर्मचारी, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, समाजसेवी व्यक्तित्वहरू, टोल विकास संस्थाका प्रतिनिधिहरूको कार्यक्रममा सहभागिता रहेको थियो।
स्थानीय तहका पदाधिकारी तथा कर्मचारीहरूले स्थानीय नागरिकहरूलाई पुर्याएको सेवा तथा सुविधाको प्रभावकारिताको परीक्षण गर्ने विधि नै सार्वजनिक कार्यक्रम सुनवाई कार्यक्रम हो। यस किसिमको कार्यक्रम तथा छलफलले शासन सञ्चालनमा पारदर्शिता, नेतृत्वमा जवाबदेहिता र सार्वजनिक चासोका विषयमा आम नागरिकहरूको सूचनामा पहुँचलाई मजबुत बनाउँदछ। साथै सार्वजनिक सेवा वस्तु र निर्णय प्रक्रियामा आम नागरिकको सहभागितालाई प्रवर्धन गर्दछ। यसबाट सार्वजनिक वस्तु, सेवा र विकास निर्माणका क्रियाकलापहरूलाई जनअपेक्षा बमोजिम सञ्चालन गर्ने संस्कारको विकास गर्न समेत टेवा पुग्दछ। सार्वजनिक सुनवाईले जिम्मेवार पदाधिकारीहरूलाई सार्वजनिक वस्तु, सेवा र सुविधाको बारेमा सेवाग्राहीबाट पृष्ठपोषण प्राप्त गर्ने अवसर प्रदान गरी कमी कमजोरीहरूलाई सच्याउन मद्दत गर्दछ। सार्वजनिक सुनवाईले जिम्मेवार पदाधिकारीहरूलाई निरन्तर नागरिकहरूप्रतिको जवाबदेही हुन र पारदर्शी रूपमा शासन सञ्चालन गर्न समेत उत्साहित गर्दछ।
नेपाल सरकार स्थानीय विकास मन्त्रालयको स्थानीय निकाय सार्वजनिक सुनवाई कार्यविधि 2067 अनुसार सार्वजनिक सुनवाई गरिएको हो। नेपालको संविधान 2072 को धारा 27 मा उल्लेखित सूचनाको हक समेत सम्बोधन गर्ने गरी कार्यक्रमको सहजीकरण किराँतकोशी सञ्चार प्रणालीले गरेको थियो।
कार्यक्रमका रूपमा सञ्चालन गर्न लागि छ। सङ्घीय गणतन्त्र स्थापना पछिको ऐतिहासिक दोस्रो स्थानीय तह निर्वाचन पछिका जनप्रतिनिधिहरूको जिम्मेवारीसँगै जनप्रतिनिधिहरूको निर्णयले गर्ने समाजवादी यात्रा उन्मुख कार्यक्रमहरूको प्रभावकारिताको।
तेस्रो पक्षका तर्फबाट सञ्चालन तथा सहजीकरणमा गरिएको कार्यक्रममा पालिकाका सबै वडाहरूमा उपलब्ध हुने सेवा सुविधाका बारेमा आधारभूत सर्वेक्षण समेत गरिएको थियो।
सर्वेक्षणबाट प्राप्त प्रतिवेदन तथा दूरदराजका नागरिकहरूले उठाएका प्रश्नहरू सार्वजनिक सुनवाई कार्यक्रमका क्रममा सहजकर्ताले राखेका थिए।
सल्लाह र सुझावहरू मार्फत आएका जिज्ञासाहरूलाई समेटिनेछन्। 2079 सालमा भएको स्थानीय तहको दोस्रो निर्वाचनपछि हालसम्म भएका र हुने कार्यक्रमहरूको जवाबदेहिता स्थानीय जनप्रतिनिधिहरूकै हो। जनताको सुसूचित हुन पाउने अधिकारको रक्षा गर्दै सुशासन कायम गर्न तथा पारदर्शी र जवाबदेही बन्नका लागि नेपालको संविधान 2072 ले दिएको धारा 27 को सूचनाको हकको समेत यस कार्यक्रमले समेट्ने गर्दछ। भौगोलिक हिसाबले लेखबेसी मिलेर 9वटा वडामा समेटेको गाउँपालिकाबाट हालसम्म उपलब्ध सेवा सुविधा तथा समस्याको पहिचान समाधान गरिने प्रयासहरू यस कार्यक्रमको मुख्य लक्ष्य रहेको छ। गाउँपालिकाभित्र रहेका आम नागरिकहरूको प्रतिनिधित्व हुने गरी कार्यक्रम पूर्व केही विषयमा आधारभूत सर्वेक्षण समेत गरिएको छ, जसलाई नागरिक प्रतिवेदनको रूपमा प्रस्तुत गरिएको छ। यस खोट्याङ गाउँपालिकामा विभिन्न कामका सिलसिलामा आउने सेवाग्राहीहरूले स्थानीय तहमा तत्कालीन स्थानीय निकाय सार्वजनिक सुनवाई कार्यविधि 2067 को अनुसूची 19 मा आधारित रहेर केही प्रश्नहरूको आधारभूत सर्वेक्षण गरिएको छ। ती आधारभूत प्रश्नहरूमाथि उत्तरदाताहरूले आफ्ना आफ्ना विचारहरू अभिव्यक्त गरेका छन्। त्यसलाई तथ्याङ्कित नगरिकन यसपालि सैद्धान्तिक हिसाबले मात्रै व्याख्या गर्ने कोसिस गरिएको छ। जस्तो शिक्षा क्षेत्रमा प्रत्येक गाउँ तथा टोलहरूमा रहेका विद्यालयमा विद्यार्थी सङ्ख्या घट्दो रहेको छ। एक अर्का विद्यालय बीचको दूरी टाढा रहेका छन्। यद्यपि विद्यार्थी सङ्ख्याको अभावमा विद्यालयहरू बन्द हुने अवस्थामा पुगेका छन्। यी विद्यालयहरूको स्तरोन्नति गर्न भौतिक पूर्वाधारको मात्र तयारी गरेर नपुग्ने अवस्था छ। शैक्षिक गुणस्तर कायम गर्न आवश्यक छ र विद्यार्थी सङ्ख्याको आधारमा बन्द हुन लागेका नजिक नजिकका विद्यालयहरूलाई समायोजन गरेर आवासीय विद्यालयको रूपमा विकास गर्न आम नागरिकहरूको सुझाव रहेको छ। स्वास्थ्य क्षेत्रमा गाउँपालिकाभित्र रहेका स्वास्थ्य अवस्था सकारात्मक रहेको भए पनि स्वास्थ्य सेवा सम्बन्धी रहेका भ्रमहरू रहेका छन्। राम्रो उपचार गर्न सहर नै जानुपर्छ भन्ने मान्यता आम मानिसहरू राख्दछन्। स्थानीय तहमै भएको स्वास्थ्य संस्थाहरूप्रति मानिसहरू उति भरोसा राख्दैनन्। स्वास्थ्य क्षेत्रमा रहेका दक्ष जनशक्तिलाई काम नपुगेको जस्तो देखिएको छ। स्वास्थ्य संस्थामा भएका सम्पूर्ण स्रोत साधनहरू पर्याप्त हुँदाहुँदै आम नागरिकहरू स्वास्थ्य र शिक्षाको बहानामा गाउँ छोड्ने क्रम बढ्दो छ। यसलाई रोकथाम गर्ने गरी सरकारले नीति तथा कार्यक्रम ल्याओस् भन्ने सुझाव बौद्धिक समुदायले राखेका छन्। आम युवा शक्ति रोजगारीको खोजीमा गाउँ छोडेर हिँडेका छन्। दक्ष युवा जनशक्ति विहीन बनेको गाउँ रित्तो जस्तै बनेको छ र रोजगारी भनेको तलब खानु हो भन्ने मान्यता युवा पुस्तामा बढेको छ। आफ्नै ठाउँमा केही नयाँ उद्यमहरू सञ्चालन गरेर स्वरोजगार हुन सकिन्छ भन्ने चेतनाको विकास गर्न जरुरी रहेको छ र यसका लागि उत्पादनको क्षेत्रसँग जोडिन सकिने नयाँ कार्यक्रम तथा अनुदानहरूको व्यवस्था गर्न सक्दा केही हदसम्म युवा पलायन रोक्न सकिने अध्ययनले देखाएको छ। भौतिक पूर्वाधारको बारेमा विकासको नयाँ सूचाङ्कमा रहेको पहिलो आधार भन्नु नै भौतिक पूर्वाधार हो। यसलाई पालिकामा भइरहेको विकास निर्माणका काममा पर्याप्त अनुगमनको खाँचो रहेको छ। विद्यालय, सडक, पुल पुलेसा सबै कामहरू समयमा सम्पन्न हुन सकेमा यसले सार्थकता पाउनेछ, तर सम्पन्नताको क्रम एकदम ढिलाइ भइरहेको अध्ययनमा पाइएको छ। बसाइसराईको ठुलो चपेटामा यस गाउँपालिका रहेको छ। एकपछि अर्को परिवार बसाई हिँड्ने प्रवृत्ति बढ्दो छ। मूलत शिक्षा, स्वास्थ्य र रोजगारीको विषयलाई लिएर बसाई लाग्ने गरेका छन्। यसका अलावा जङ्गली जनावरको आतङ्कको कारण बसाई हिँड्न बाध्य भएको भन्नेहरू पनि प्रशस्तै रहेका छन्। किसानले लगाएको बाली नाली जोगाउन हम्मे हम्मे परेको अनुभव आम मानिसहरूसँग रहेको छ। संस्कार र संस्कृतिको कारण पनि बसाई हिँड्न बाध्य भएकाहरू पनि भेटिएका छन्। यी सबै किसिमका समाधान भने प्रभावकारी नीति, कार्यक्रम तथा यसको कार्यान्वयन नै हो। यसका बारेमा समेत पालिकाले कार्यक्रम ल्याउनु पर्ने मानिसहरूले सुझाव दिएका छन्। समग्रमा खोट्याङ गाउँपालिकाले प्रदान गर्दै आएको सेवा सुविधाप्रति आम नागरिकहरू सन्तुष्ट रहेका छन् भन्ने पुष्टि भएको छ। गाउँपालिका पदाधिकारी तथा कर्मचारी समेत केही नीतिगत सुधारहरू कर्मचारीहरूमा समेत केही नीतिगत सुधारहरू भने अवश्य गर्नुपर्ने देखिन्छ। आगामी दिनमा अहिलेको मुख्य समस्याका रूपमा रहेको बसाइसराईको समस्यालाई न्यूनीकरण गर्न र अध्ययनका क्रममा भनिएको जस्तै शिक्षा, स्वास्थ्य र रोजगारीको अलावा जङ्गली जनावरको नियन्त्रण र बारबन्देजको समेत व्यवस्था गर्दै स्वरोजगारमुखी कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक रहेको छ। धन्यवाद। मैले यही संक्षिप्तमा राखेँ किनभने समय हुन्छ र अरू विस्तृत छ, त्यो विस्तृत विवरण म पालिकालाई पुनः बुझाउनेछु। अहिले मैले संक्षिप्तमा यो यसको सैद्धान्तिक मात्रै दिएको छु, तथ्याङ्ककृत पालिकालाई आउनेछ। र यति भनिसकेपछि अब यहाँहरूको बिचमा पनि उठेका प्रश्नहरू छन् धेरै, मैले त सुझावको रूपमा राखेको छु, यहाँहरूसँग पनि धेरै प्रश्नहरू उठेका हुन सक्छन् र त्यो प्रश्नहरू यहाँहरूले अघि नै हामीले आचार संहितामा उल्लेख गरेका छौँ। आचार संहिता भित्र रहेर यहाँहरूको आफ्नो सवाल राख्नुहुनेछ र त्यो प्रश्न उठेका प्रश्नहरूलाई जवाफदेही वक्ताका रूपमा रहनुभएका आदरणीय अध्यक्ष, आदरणीय उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू जोसँग सम्बन्धित प्रश्नहरू छन् ती प्रश्नहरूलाई यहाँहरूले नोट गर्नुहुनेछ। र हाम्रो टिपोटकर्ता सर र म्याडमलाई मैले अघि नै आग्रह गरेको छु, केही प्रश्नहरू उठेको भए यहाँहरूले टिपोट गरिदिनु हुन अनुरोध गर्दछु। र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि प्रश्नहरू उठ्न सक्छन्, टिपोट गरिदिनु हुन अनुरोध गर्दै माइक्रोफोन प्लिज, साथीहरू बाहिर कता हुनुहुन्छ, एउटा माइक्रोफोन अगाडि दिनुहोला र यो छलफलमा यहाँहरूको जिज्ञासा राख्ने समय सुरु भएको घोषणा गर्दछु। यहाँहरूको जिज्ञासा राख्नका निम्ति यहाँहरूले हात उठाउनुहुनेछ। र
यो सँगै सहभागीहरूको तर्फबाट समेत कार्यक्रममा गुनासो तथा सुझावहरू राखिएको थियो।
त्यसपछि अघि बाटोको गुणस्तर, यो ग्राभेलको गुणस्तर, त्यसपछि यो चाहिँ केही न केही हेर्दाखेरि राम्रो देखिरहेको छैन। यसमा गाउँपालिकाको अनुगमन नियन्त्रण होस्। प्रदेश र सङ्घले गरेका कार्यक्रमहरूको चाहिँ के अरे त्यति धेरै अनुगमन गर्न पनि नपाइने रहेछ गाउँपालिकाले। एकचोटि अध्यक्ष उपाध्यक्षज्यूसँग कुरा
रूपमा रहने पनि म अनुरोध गर्छु। भर्खरै प्रस्तुत यो सार्वजनिक सुनवाईमा प्रस्तुत गरिएको बुकलेटमा पालिकाले गर्नुभएको असाध्यै गौरव र महत्त्वको विषयवस्तुहरू उठान गरेकै देखिन्छ। यो कार्य र यो बुकलेटलाई हेर्दाखेरि धेरै कामहरू गाउँपालिकाले गरेको जस्तो हामी बुकको माध्यमबाट अध्ययन गर्न सक्छौँ। यो गरेकोलाई गरेकै भन्नुपर्छ, पोजिटिभ छ, यो सकारात्मक छ। यो प्रति गाउँपालिका स्थानीय सरकारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यो सार्वजनिक सुनवाई कार्यक्रममा म बिहानै झन्डै झन्डै 10 बजीतिर घरबाट हिँडेँ र यहाँ आइपुग्दा धेरै चिजहरू मनमा खेले। स्थानीय तह बनिसकेपछि विकास भयो कि भएन होला भन्ने पनि ममा प्रश्नहरू यत्रतत्र छरिए र समग्र हेर्दै गुन्दै अध्ययन गर्दै जाँदा विकास भएको छ, गुणात्मक रूपले भएको छ। तर यो विकासलाई दिगो, स्थायित्व, भरपर्दो बनाउनतिर हामी सबैको ध्यान कम भएको हो कि भन्ने म आफूले महसुस गरेँ। म एउटै खोलालाई दुई पटक तरेर यहाँ आउँदा आउनुपर्छ, एउटै खोलालाई दुई पटक तरेर घरछेउबाट अलि वरतिर आएर वडा कार्यालय र महेन्द्रदय मावि जोड्ने ठाउँमा एउटा खोला छ। एक हप्ता अगाडि होला बाढी आएर जसोतसो हामीले श्रमदान गरेर बाइक र ट्र्याक्टर छिर्ने बनाएर आएका छौँ। एकपटक त्यहाँ पछाडि हिँड्ने साथीलाई झस्रक्क झारेर तपाईँ हिँड्नु है भने फेरि आउँदै गर्दा वडा कार्यालयतिर 2 दिन अगाडि मात्रै पहिरो गएको छ, सुक्खा पहिरो जस्तो माथिबाट गएको, त्यो पनि मैले स्थानीय सरकारलाई जानकारी गराइ नै सकेको छु। त्यो फेरि तपाईँ झर्नु है भन्नुपर्ने अवस्था छ। हुँदै जाँदा त्यही खोला साखोलाकै मुनि फेरि आइपुगे, साङ्बा चाखा मुनि, तिनै खोलालाई तर्ने बेलामा फेरि तपाईँ एकछिन झरेर यताबाट हेर्नुहोस् है भनेर 2 मिनट सोचेर मात्रै बाइकलाई कताबाट लाउने, कुन लिकबाट लाएर निकाल्न सकिन्छ भनेर तर्नुपर्ने अवस्था छ। यो दिगोपन र स्थायित्वपनतिर हामी सबैको ध्यान जानुपर्छ र विशेष गरी स्थानीय सरकारको ध्यान जाओस् भन्ने म अपेक्षा गर्दछु। यो सडककै सन्दर्भमा हामीले बनाएको संरचनाहरूले अहिले हामीलाई लडाएर घाइते त अधिकांशलाई बनाएकै होला, त्यो चिजले हाम्रो ज्यान नलियोस् भन्ने हामी चाहन्छौँ।
यो संरचनाको सुधारमा भयङ्कर ध्यान दिन जरुरी हामीले देख्यौँ। यहाँ मैले यही सडकको कुरा गरिरहँदा यो खोटाङ पापमाहाम भन्ने सडक अन्तर्गत गत आर्थिक वर्षमा सञ्चालन गरेको सायदै ठेक्काबाट होला, त्यो सावा खोला वाप्लुखारा लिकुवा वाप्लुखारा सावाकोटाको बिचमा रहेको त्यो सावा खोला तर्नु बित्तिकैको ग्राभेलिङ हेऱ्यौँ, निकै राम्रो लाग्छ। अनि टर्निङलाई यस्तो बनाउने है भनेर चाहिँ युसेपको भनेर प्राविधिकजीहरूले भनेको भन्ने मैले बुझेको। साथीहरूले युसेप होइन भिसेप नै बनाउनु भयो। पछि चर्काचर्की कुरा उठायौँ हामीले पनि अख्तियारमा मुद्दा हाल्नुपर्ने भन्ने हिसाबले पनि हामीले कुरा उठायौँ। पछि एक दिन गएर यसो गङ्गटा जस्तो कोट्याउँदै हुनुहुन्थ्यो, फेरि पनि भिसेप बनाएर अझै लामो भी बनाइदिनु भयो, भीको पछाडिको चुच्चा बनाइदिनु भयो। सायद त्यो साउनको अन्तिमतिर हुनसक्छ गत साउन। फेरि भएन भने फेरि बनायो, फेरि पनि त्यो गरेको जस्तो मात्रै देखिन्छ। यो चिजको जवाब कहाँबाट पाउनु पर्ने हो, यो हामी सबैले ध्यान दिउँ। र मैले सोलिङलाई हेरेँ, हामी ठेक्काबाट गरेको सोलिङ त असाध्यै कमजोर देखिन्छ पछिल्लो चरणमा। प्राविधिकजीहरूको इस्टिमेट अनुसार त त्यसको थिकनेस होला, कति गर्ने, कति कत्रो ढुङ्गो लाउने भन्ने हुन्छ नै होला, ठ्याक्कै भने जस्तो त नहोला, तर जस्तो भेटो त्यस्तो ढुङ्गो हामीले ट्याक्क ट्याक्क मिलाइदिएर राखिदिएपछि त्यो सोलिङ पलेटी जस्तो भएको छ अधिकांश ठाउँमा। त्यही माथिको सोलिङ, त्यही ठेक्का अन्तर्गत माथिको सोलिङलाई हेरौँ, त्योभन्दा माथिको उपभोक्ता समितिले 2 लाख रुपियाँ त्यही अध्यक्ष उपाध्यक्ष कोषबाट हालिदिनु भएको यहाँको स्थानीय जनताले गरेको सोलिङ र त्यही मुनिको बिम सोलिङ हेऱ्यौँ भने पनि हामीले धेरै अन्तर पाउँछौँ। जहाँ ड्याङ्की ड्याङ हामीले बाइकै थेचारेर चाहिँ होइन केही यसो नै पर्ला जस्तो। यही माथिको सोलिङलाई पनि मैले हेरेँ, यो माथि यो रसुवा पाँच धारे भन्दै गरेको, तर नजर कम पुगेको, चिप्रीबाट उँभो लाग्ने बित्तिकै सोलिङमा ढुङ्गाहरूको लगाइको अवस्था जस्तो भेटो त्यत्रै, त्यस्तै जत्रो भेटो त्यत्रै। यो अवस्था कम्तीमा पनि अब दिनबाट सम्बन्धित विभाग र तहबाट यसको निरूपण निकाय होस् भन्ने म अपेक्षा चाहन्छु। पुलको हकमा बन्दैछ बनायौँ अध्यक्षज्यूले भन्नुभयो, सावा खोलैभित्र रहेको 3वटा पुल रहेछ। सायद यो सङ्घ प्रदेशको लागत सहायतामा बनिरहेको छ। हामी पुल बनाउँदा त्यसको जस लिन होडबाजी गर्ने सरकारहरू छौँ, होडबाजी गर्ने मान्यज्यूहरू छौँ, मन्त्रीहरू छौँ, तर बन्ने र बनाउने कुरामा हाम्रो ध्यान असाध्यै कम गएको हो कि भन्ने मैले महसुस गरेको छु। सावा खोलामा माथिल्लो चरणमा हाम्रो वाप्लुखा र सावाकटा जोड्ने पुल मैले सुनेअनुसार यो मङ्सिरमा म्याद सकिँदैछ। अध्यक्षज्यूको प्रतिवेदनमा जम्मा 30% काम हुँदैछ। यो बन्न सम्भव छ समयमा? छैन भने यसको के हो विधिगत रूपमा यिनलाई चाँडो र कडाभन्दा कडा कानुनी दायरामा लिएर कि बनाउने वातावरण बनाऊ, बन्दैन भने ठेक्का खारेज गरेर अर्को ठेक्का खोलेर पनि बनाउनेतिर लाग्नुपर्छ होला। यतापर्छ पनि गम्भीर ध्यान आकर्षण होस् भन्ने म अपेक्षा राख्न चाहन्छु। किनभने बाढी आउँदा हिजै मात्रै उपाध्यक्षज्यू लड्यो भन्नुहुँदै थियो, उता अनुगमन जानुभएको बेला निकै गत सालै होला हाम्रो यहीँको कर्मचारी, यो साना सिंहदरबार कर्मचारीको हाम्रो गौतमजीको बाइक लगेर निकै तल झरेको थियो। त्यो बाढीको कारणले गर्दा बर्खामा हिँड्ने अवस्था छैन, यो चिजमा ध्यान दिनुहोस्। त्यसै गरी अलि तल चिमाने बगरमा पुल विगत 3-4 वर्षदेखि खोस्रेको मात्रै देखिन्छ, बनाएको देखिँदैन। बनाइसक्नुपर्ने कहिले हो? मैले हिजै मात्रै हेर्दै थिएँ, सङ्घीय सरकारको बजेटको एउटा किताबमा नै होला आएको, केही साथीभाइहरूले सेयर गर्दै गरेको देख्दै थिएँ। जम्मा बजेट 50 लाख रे, पुल 50 लाखले बन्छ पक्की पुल, त्यति लामो पुल वर्षौँ वर्ष झुलाएर यो बन्नु र नबन्नुको तुकै नहुने अवस्था छ। यतातिर स्थानीय तहको विशेष ध्यान र पहल कदमी जानुपर्छ, यसको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले त्यो सेवा प्रवाहको क्षेत्रमा हेरे अहिले गाउँपालिकाबाट दिएको सेवामा ठिकै छ जस्तो लाग्छ, तर वडाहरूमा वडा सचिव नभएको कारणले गर्दा त्यहाँ हुने पञ्जीकरणको कामहरूमा असाध्यै धेरै गुनासाहरू आइरहेको छ। सायद मैले पनि फोन गरेको थिएँ एकपटक हाम्रो वाप्लुखामा तोकिनु भएको काम तोकिनु भएको वडा सचिवज्यूलाई, उहाँले भन्दै हुनुहुन्थ्यो आजभन्दा 2-4 दिन अगाडि, 4 गते सभा छ, त्योभन्दा उता व्यस्त छ, काम गर्ने अवस्था छैन अध्यक्षज्यू भन्नुभयो। यसो सम्झ्यो उहाँको जिम्मा यता पनि उता पनि भएकोले गर्दा त्यो त ठिक हो, उहाँको तर्फबाट त एउटा मान्छेले दुई दुई हातले त काम गर्न सक्दैन हुन्न, तर कम्तीमा हप्तामा 2 चोटि या 4 चोटि चाहिँ सेवा दिने प्रदान त गर्न सकौँ। कुरेर बसिरहनु भएको छ, कोही बसाइसराईको लिएर आउनुभएको छ, कोही सम्बन्ध विच्छेदको लिएर आउनु भएको छ, कोही के लिएर आउनु भएको छ। पर्खिँदा पर्खिँदा पनि कति पर्खिने, यस्तो अवस्था आइरहेको छ। यो चिजलाई हल गर्नको निम्ति स्थानीय तहको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अन्य हकमा पनि मैले भन्नै पर्छ, यो प्रधानमन्त्री रोजगार अन्तर्गत कार्यक्रम यति सेवा प्रवाह गर्यौँ भन्नुभयो, उहाँले गरेको कामलाई म सम्मान गर्छु, तर उहाँहरूको त्यो पाउनुपर्ने सुविधा, मजदुरले पाउनुपर्ने सुविधामा कहाँ केले रोकेको छ म अचम्म लाग्छ। आजभन्दा 2 महिना अगाडि होला मैले सम्बन्धित शाखाको प्रमुखलाई भने काम सकिएको त चैत्रमा रहेछ, उहाँहरूको निकासी भुक्तानीको प्रक्रिया के हो भनेको भनेकै छ। यस्तो घटना घट्यो हाम्रोमा त कि यो प्रधानमन्त्री रोजगारको पैसा ल्याएर टिनको छाना फेरौँला भनेर साथीहरूले असोज कार्तिकमै भत्काउनु भयो घर, उहाँले भत्काउनु भएछ। टिन आएन कहिले लाउने होला, टिन आएन कहिले लाउने होला भन्नुभयो। बल्ल हिजो लेखा सामा आएर आइपुगेपछि म गइसक्यो हजुर भनेपछि मैले आज भनेर 7जना लिएर आएर त्यहाँ भुक्तान प्रक्रियामा सञ्चालन गरेर आएछु। यो बर्खा छ, भेल छ, आउनु गाह्रो छ। अनि एक महिना अगाडि प्राविधिक शाखामा एक महिना अगाडिदेखि नै हामीले लेखामा पुऱ्यायौँ भन्छ। यो यहाँ कहाँ के भइरहेको छ, यो चिज चाहिँ सच्चिनुपर्छ भन्ने लाग्छ। कमजोरी कहाँ भइरहेको छ यो चिज सच्चियोस् भन्ने म अपेक्षा गर्न चाहन्छु। मैले यो पढिरहँदाखेरि डाटालाई यसो हेरेँ, क्यालकुलेट गर्दै थिएँ। प्रत्येक वडाबाट आएको डाटामा आन्तरिक आम्दानीमा उत्साहजनकै सहभागिता देखियो धेरैवटा वडाहरूको, तर म आफै बसेको वडाको देख्न सकिनँ। यहाँ खास 99,000 रुपियाँ मात्रै देखियो आन्तरिक आम्दानी। यहाँ किन आइपुगेको नभएको कि के हो, यो चिज चाहिँ प्रश्न हुनु पाए हुन्थ्यो। किनभने झन्डै झन्डै 80 ट्रक जति त लकडी नै गएको छ हाम्रो त्यहाँमा वाप्लुखाबाट, झन्डै झन्डै 80 ट्रक जति। प्रत्यक्ष त्यही बमलुङ कपासेको मात्रै हिसाब गर्दाखेरि त्यो 80 ट्रककै तपाईँको चाहिँ 4,000ले हिसाब गर्दा पनि झन्डै झन्डै 3 लाखभन्दा ज्यादा हुन्छ जस्तो लाग्छ। अन्य करहरूको सन्दर्भमा नआएको देख्दाखेरि यो कहाँ के भइरहेछ भन्ने चिज पनि यो अति महत्त्वपूर्ण कार्य सञ्चालन भइरहेको त आओस् भन्ने म चाहन्छु। त्यो सँगै मैले यहाँ हेरिरहँदाखेरि एउटा डाटालाई अध्ययन गरेँ, बसाइँ सरी जाने र आउनेको डाटा क्यालकुलेट गरेँ। यो डाटाले खास गरी यहाँ यहीँ बसेर राजनीति गर्ने साथीभाइहरूलाई, यहीँ बसेर केही गरौँ भन्ने हामी मान्छेहरूलाई यो डाटाले पनि निकै निराश बनाएको देखिन्छ। यही आवकको डाटामा बसाइँ सरेर जानेको डाटा हेर्दा वडा नम्बर 1 देखि 9 वडामा जानेको प्रतिस्पर्धा जस्तो देखिन्छ। यहाँ त 188 घर बसाइँ सराइले लिएर हिँडि नै सक्नुभएको देखिन्छ। यो क्यालकुलेट गर्दा जोड्दाखेरि वडा नम्बर 9 लिच्की राम्चेमा ठुलो वडा 46 घर गयो भन्ने डाटा आएछ। एवं रीतिले हेर्ने हो भने त हाम्रो गाउँहरू त रित्तो भएकै छ, सबै सिद्धिँदैछ। हामीले गरेको कुरा यति धेरै हुँदाहुँदै पनि यसको समीक्षा गर्न जरुरी छ जस्तो लाग्छ। यसको समीक्षा गरेर समाधान खोजौँ, दिगो समाधान खोजौँ, म यो अनुरोध गर्न चाहन्छु। बसाइ सराई आउने पनि केही सकारात्मक डाटा रहेछ। केही वडामा रित्तो छ, केही वडामा राम्रै देखिन्छ। 7 नम्बर वडामा 9 घर आएको देख्दा निकै खुसी लाग्यो। नौ नौमा पनि 5 जना आउनुभएको रहेछ, एवं रीतिले छ। यो कुराप्रति पनि सकारात्मक छ। तर यो बसाइ सरेर जाने चिजलाई घटाउनको निम्ति हाम्रो यो अहिलेको यो विकासै मोडेलले काम नगरेको हो कि, यसलाई परिमार्जन गर्नुपर्ने हो कि, योतिर पनि हाम्रो ध्यान जानुपर्छ भन्ने चाहन्छु, अपेक्षा गर्छु। मैले अहिले सुझावको रूपमा यति राखेँ, अलिक यो हेर्ने समय कम।
यस्ता सार्वजनिक सुनवाई कार्यक्रमले तपाईँ हाम्रो प्रगति कति भएको छ भन्ने खालको कुरामा यसले गणित र विज्ञानको काम गर्छ। यसको लागि पनि म खुट्याङ गाउँपालिकालाई।
दिपेनजीले उठाएको प्रश्नमै म केन्द्रित पनि छु। यो निकासी करको कुरा अघिल्लो वर्ष गाउँपालिकाले 10 चक्केलाई भित्रिन नदिने भनेर निर्णय गर्यो, त्यसपछि थाहा पाइएन र पहिला प्रवेश गर्न किन दिएन, अहिले चाहिँ खुरुखुरु किन दियो भन्ने एउटा चिज छ। त्यसपछि अघि बाटोको गुणस्तर, यो ग्राभेलको गुणस्तर, त्यसपछि यो चाहिँ केही न केही हेर्दाखेरि राम्रो देखिरहेको छैन। यसमा गाउँपालिकाको अनुगमन नियन्त्रण होस्। प्रदेश र सङ्घले गरेका कार्यक्रमहरूको चाहिँ के अरे त्यति धेरै अनुगमन गर्न पनि नपाइने रहेछ गाउँपालिकाले। एकचोटि अध्यक्ष उपाध्यक्षज्यूसँग कुरा हुँदा खोट्याङ गाउँपालिकाले यो उत्पादन र रोजगारीसँग सम्बन्धित कार्यक्रमहरू चाहिँ धेरै ल्याएको देखिएन र त्यो उत्पादन र रोजगारीका कार्यक्रमहरू।
सङ्ख्या त्यसमा चाहिँ अहिले मुद्दा पनि परिरहेको हुनाले हामीलाई जानकारी भएको हुनाले त्यसरी अड्किएको विषय हो र यो हामीले मागिसकेका छौँ कर्मचारी। अब त्यो मुद्दा फैसला भइसकेपछि यो तुरुन्तै आउँछ, तर अब ठ्याक्कै हामीले भन्न चाहिँ सकिँदैन र हामीले फेरि अब नयाँ माग गर्नुपर्ने अथवा चाहिँ कतैबाट सल्लाह गरेर ल्याउनु पर्ने अवस्था पनि छैन, किनकि त्यो हामीले त्यो कोटा त लोकसेवामा मागेर पठाएका छौँ, त्यसमा लोकसेवाले विज्ञापन खोलिसकेको छ, सबै प्रक्रिया पुरा गरिसकेको छ। त्यो हुँदाखेरि त्यसरी एउटा समस्या भएको हो। र अर्को चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमको भुक्तानीको ढिलाइ भन्ने थियो। यसमा चाहिँ हामीले काम सक्छौँ, धेरै जस्तो वडामा योजना चाहिँ के हुन्छ भने उहाँहरूले काम सक्नुहुन्छ होइन, हामीले भनेको समयभन्दा कति ढिलो गरेर सक्नुहुन्छ, तर के हुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई काम सक्नुहुन्छ उहाँले ढिलो, तर उहाँलाई भुक्तानी चाहिन्छ, सकेको दिन अथवा सकेको भोलिपल्ट नि तुरुन्तै भुक्तानी चाहिएको हुन्छ। यो प्रविधि यहाँ देखिएको छ र यो स्थानीय तहमा मात्रै हो, सङ्घीय सरकार प्रदेश सरकारमा चाहिँ यस्तो प्रविधि छैन, किनकि त्यहाँ एउटा सिस्टम छ, कति दिन लाग्छ, कति दिन फाइल हेर्ने भन्ने सम्पूर्ण छ। तर हाम्रो चाहिँ स्थानीय तह भएको हुनाले र अर्को चाहिँ अब स्थानीय तहमा अब हामी स्थानीय नै हुन्छौँ धेरै जस्तो कर्मचारी, त्यो हुँदा दुःख नदिउँ चाहिँ भन्ने हिसाबले मात्रै हो, नभए हामीलाई फाइल अध्ययन गर्ने एक दुई दिन लाग्छ, उहाँले पेस गर्नुहुन्छ, पेस गर्ने बित्तिकै भुक्तानी हुँदैन, हामीले चाहिँ फाइल एक दुई दिन अध्ययन गर्नु लाग्छ, त्यो टाइमहरू हामीले लिएका छैनौँ। कम्तीमा पनि उहाँहरू आउँदाखेरि छोटो समयमा आएकै एक दुई घन्टामा सेवा दिएर पठाएका छौँ, त्यति त हामीले गरेका छैनौँ। त्यो हुँदाखेरि पनि हाम्रो बेरोजगारी नघट्नुको कारण, हामी कर्मचारी दिनानुदिन अप्ठ्यारो पर्नुका कारण, अख्तियारको चाहिँ हामी चाहिँ तागमा पर्नुका कारण चाहिँ हामीले यो एउटा कम्प्रोमाइज गरेर पनि हो कि जस्तो लाग्छ। र आगामी दिनमा हामीले जनप्रतिनिधिहरूसँग सल्लाह गरेर यो विषयलाई चाहिँ अलिक गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कि हो। अब यहाँ चाहिँ कस्तो हुन्छ भने जनप्रतिनिधिहरू त्यसमा जोडिनुहुन्न, जोडिन्छौँ त हामी कर्मचारी जोडिन्छौँ, अनि हाम्रो उपाध्यक्षज्यू जोडिनुहुन्छ अनुगमनकर्ताको हिसाबले, अनि उहाँहरू अब जनप्रतिनिधिहरूलाई प्रेसर हुन्छ, जनता उहाँहरूकै हो, उहाँहरू जनतादेखि जितेर आएको हुन्छ र हामी पनि स्थानीय कर्मचारी भएको हुनाले नातागोता पर्नु हुनाले अब धेरै कुरा हुन्छ। त्यो हुँदाखेरि हामीले पनि छिटो सेवा प्रवाह गरौँ भन्ने हुन्छ, तर हामी चाहिँ के हुन्छ बिचमा पर्छौँ। अब उहाँहरूले जम्मा जम्मी काम सक्यो भन्नुहुन्छ, फाइल केही रेडी गर्नुहुन्न, कागज केही हुन्न, उहाँहरूको साथमा केही नै हुन्न, कागजको नाममा केही नै हुन्न। अनि उहाँ चाहिँ अब यहाँ आउनुहुन्छ एउटा वडाको सिफारिस बोकेर भुक्तानी दिनु भन्नुहुन्छ होइन। त्यो हुँदाखेरि अब हामीले त्यसको आधारमा भुक्तानी दिन सक्दैनौँ र अब प्राविधिकले बनाएको बिलको आधारमा पनि अब तुरुन्तै लेखासाखा चाहिँ कार्यालय प्रमुखले भुक्तानी दिने अवस्था पनि हुँदैन। कति कति फाइल अध्ययन गर्नुपर्ने हुन्छ, हामीले धेरै कुरा बुझ्दैनौँ, त्यहाँ चाहिँ अङ्कगणितीय हिसाब हुन्छ, त्यहाँ सूत्र हुन्छ। त्यो हुँदाखेरि तथापि ती कुरालाई पनि हामीले चाहिँ सामान्य रूपमा लिएर हामीले अहिलेसम्म त छिटै भुक्तानी गरेका छौँ र प्रधानमन्त्री रोजगारको काममा केही भुक्तानीमा ढिलाइ भएकै हो, त्यो चाहिँ सकेसम्म अरू वडाको पनि केही दुई तिनवटा वडाको एकैचोटि गरौँ भनेर पनि हो भुक्तानी भएको। र प्रधानमन्त्री रोजगार कार्यक्रमको काममा समस्या भएर पनि केही भुक्तानी चाहिँ रोकिएको हो। अब ठेक्काको भए हामीसँग धरौटी हुन्छ, उसको चाहिँ विभिन्न प्रकारको उहरू हुन्छ। तर समितिको काममा चाहिँ के हुन्छ भनेदेखि हामीले उहाँहरूले आज काम गऱ्यौँ, भोलि नै भुक्तानी दिउँ अथवा चाहिँ दुई चार दिनमा भुक्तानी दिउँ भने चाहिँ भोलि त्यो काम बिग्रियो भन्ने जिम्मा चाहिँ कसको त भन्ने हुन्छ। भुक्तानी दिइसकेपछि त उहाँहरू त सबै कुरादेखि मुक्त हुनुहुन्छ। त्यो हुँदाखेरि हामीले त्यहाँ उहाँहरूलाई समात्ने ठाउँ पनि हुँदैन र हामीले उहाँलाई भन्ने ठाउँ पनि हुँदैन। समितिमा चाहिँ समस्या चाहिँ त्यो भएर अनि केही समय चाहिँ होल्ड गरेर काम हेरेर होइन, दुई चार दिनमा भत्केन अथवा चाहिँ एक हप्ताभित्रमा चाहिँ त्यो काम बिग्रिएन चाहिँ त्यहाँ प्रयोग गर्नेहरूले पनि राम्रो मान्नुभयो भने चाहिँ बल्ल भुक्तानी दिँदाखेरि चाहिँ हामी पनि जोगिन्छौँ, त्यो हुँदाखेरि काम गर्ने पनि जोगिन्छ भन्ने हिसाबले हो अलिक ढिला हुने खास गरी समितिको काममा चाहिँ। अर्को भनेको चाहिँ ट्रक अथवा चाहिँ यो रासोको कुरा आइरहेछ, पक्कै पनि यो गम्भीर विषय रहेको छ। म पनि छक्क परिरहेको छु यो कसरी चाहिँ जम्मा 79,000 भोट रासो ट्रकका ट्रक चाहिँ काठ गएको भनेर चाहिँ कार्यपालिकामा प्रत्येक कार्यपालिकामा लगभग लगभग छलफल हुन्छ। यो चाहिँ हामी एकचोटि केलाउँछौँ, कहाँ गल्ती भएको हो, कसको कारणले गल्ती भएको हो, हामी यो पक्कै पनि पत्ता लगाउँछौँ। त्यो हुँदाखेरि त्यसपछि तपाईँलाई जानकारी, अब तपाईँ पनि त्यही वडाको चाहिँ एउटा चाहिँ बुद्धिजीवी व्यक्तित्व भएको हिसाबले तपाईँलाई हामी जानकारी गराउँछौँ नि। र अर्को भनेको चाहिँ 10 चक्के निकासी कर भन्ने आएको थियो हाम्रो अम्बर सरबाट। पहिला चाहिँ 10 चक्केलाई चाहिँ रोका गरिएको थियो, अहिले चाहिँ त्यसको केही सूचना पनि छैन अथवा चाहिँ काठहरू चाहिँ निकासी भएको भएकै छ भन्ने कुरा आयो। यो चाहिँ 10 चक्के नभएर हामीले 8 चक्के त्योभन्दा मुनिको गाडीहरूदेखि चाहिँ उहाँहरूलाई अनुमति दिएको छौँ। र धेरै जसो यो काठ निकासी चाहिँ 10 चक्के नभएर 8 चक्के त्योभन्दा मुनि अथवा चाहिँ ट्रकबाट निकासी भएको यहाँलाई जानकारी गराउँछु। त यदा कदा कुनै त्यस्तो 10 चक्के आइहाल्यो भने उहाँहरूलाई हामीले सम्झाएर एकचोटिको लागि चाहिँ हाम्रो कार्यपालिकादेखि निश्चित चाहिँ एउटा जरिवाना रकम लिएको छ, त्यो रकम लिएर र दोस्रोचोटिदेखि भेट्यो भने गाडी नै खाली गराएर पनि हामीले पठाएका छौँ। त्यो हुँदाखेरि यसमा ढुक्क हुनुहोला, यसमा त्यस्तो समस्या छैन। र अर्को भने चाहिँ रोजगार सेवा केन्द्रले के काम गर्छ अथवा चाहिँ हामीले कस्तो कस्तो चाहिँ जनशक्ति अथवा चाहिँ कस्तो कस्तो पढे लेखेका व्यक्तिहरू चाहिँ योमा रोजगार सेवा केन्द्रमा त्यसको अभिलेख छ कि छैन भन्ने कुरा उठाउनुभयो। विशुद्ध अहिले हाम्रो खोट्याङ गाउँपालिकाको रोजगार सेवा केन्द्र चाहिँ एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने सङ्घीय कार्यक्रम रहेको छ। त्यस अन्तर्गत रहेर उही माथि सङ्घीय सरकारदेखि नै सबै यसको बजेट र कार्यक्रममा आउने हुनाले हामीले विशेष गरी त्यसलाई मात्रै फोकस गरेका छौँ। र त्योभन्दा बाँकी तपाईँले भन्नुभयो जस्तो यहाँ उठे जस्तो कार्यक्रमका लागि चाहिँ हामीलाई थप जनशक्ति अनि त्यसपछि चाहिँ सिपयुक्त क्षमता भएको प्रविधि समेत चाहिने भएकोले अहिले त्यो गाउँपालिकादेखि चाहिँ हाललाई चाहिँ सम्भावना नरहेको र भोलि पक्कै पनि यहाँ जनप्रतिनिधिहरूले चाहनुभयो भने अथवा त्यस्तो कुनै चाहिँ कार्य गर्न अगाडि चाहिँ नीतिबाटै सुरुवात भएर आयो भने पक्कै पनि त्यो हुन जानेछ। र यो चाहिँ अघि पनि उठाएको थियो, यहाँ कसले उठाउनु भएको थियो, दरबन्दीभन्दा बाहिरका कर्मचारीहरूको राखेको कारणले बेरोजगार आयो भन्नाले यस्तै यस्तै कारणले पनि यो तानिने हो। जस्तै हामीले एउटा काम गर्न खोज्यौँ, अब त्यो काम गर्न थप जनशक्ति चाहिन्छ, हामीसँग दरबन्दी छैन, स्वीकृत दरबन्दी छैन, हामीसँग आन्तरिक आय पनि छैन। त्यो हुँदाखेरि चाहिँ अब राख्नु पऱ्यो, काम गर्नु पऱ्यो जसरी पनि भनेपछि हामीले राख्नै पऱ्यो, त्यो रिस्क चाहिँ हामीले लिएर राखेका हुन्छौँ। त्यो हुँदाखेरि दरबन्दीभन्दा बाहिरको भनेको त्यो नै हो, अन्यथा त्यस्तो केही पनि होइन। र अर्को भनेको चाहिँ उपभोक्ता समितिलाई खरिद कार्य दिएको भन्ने छ। अब अघि पनि भनियो, धेरै कति कुराहरू चाहिँ सामाजिक सांस्कृतिक कुराहरू जोडिएका हुन्छन्, जुन चाहिँ त्यो परिवेश, त्यो भूगोल, त्यो समाजसँग जोडिएका हुन्छन् होइन। त्यो हुँदाखेरि चाहिँ हामीले कुनै ठेक्का प्रक्रिया अथवा चाहिँ पालिकादेखि गऱ्यौँ भनेदेखि त्यसको स्वामित्व भोलि कसले लिने त? भोलि त्यो भने जस्तो काम भएन भने त्यसले त्यहाँको समुदायको समग्र मानिसको मनोभावना चाहिँ बोकेन भने होइन, त्यसमा चाहिँ त्यसलाई समेटेन भने भोलि त्यस्तो जिम्मेवारी फेरि कसले लिने भन्ने कुरा पनि हुन्छ। त्यो हुँदाखेरि कति कुराहरू कानुनी रूपमा अथवा प्रक्रियागत रूपमा गर्न खोज्दा खोज्दै पनि मिल्दैन। त्यस्ता कुराहरू चाहिँ अब हामीले गरियो भने एउटा सरकारको हिसाबले पनि हामीले त जनतालाई प्रत्यक्ष रूपमा चाहिँ जनताको सरकार हो भनेर चाहिँ अनुभूति दिलाउने हो, अथवा चाहिँ उहाँहरूको चाहिँ हरेक क्रियाकलापमा आयोजनाहरूमा उहाँहरूको चाहिँ अपनत्व चाहिँ बढाउने हो। त्यो हुँदाखेरि धेरै कुराहरू चाहिँ हामीले गर्छौँ, तर कति थोरै दिने कुराहरू चाहिँ हामीले गर्न सक्दैनौँ। त्यो अन्तर्गत यो सांस्कृतिक झल्कने अथवा चाहिँ एउटा चाहिँ सांस्कृतिक मूल्य मान्यतासँग जोडिएको हुनाले पनि त्यहाँको नागरिकहरूको कम्तीमा पनि अपनत्व होस्, त्यहाँको व्यक्तिहरूले चाहिँ गर्नुभयो भने भोलि हामीलाई पनि सजिलो हुन्छ, बुझाउन पनि सजिलो हुन्छ र भोलि चाहिँ त्यसको औचित्य पनि हुन्छ भनेर चाहिँ यो कार्यक्रम त्यसरी दिएको हो। मैले त्यति राखेँ यो विषयमा। अर्को चाहिँ शिक्षकको दरबन्दी भन्ने छ। हामीले पक्कै पनि भन्यौँ, शिक्षालाई जस्ताको तस्तै छोड्ने भए, शिक्षालाई अहिलेको हालतमा छोड्ने भए अथवा राज्यले हेरेको दृष्टिले शिक्षालाई हेर्ने भए यो यत्रो चाहिँ जोखिम उठाउनै परेन पालिकाले, सरासर जस्तो आउँछ त्यस्तै छोडिँदा भइहाल्थ्यो। तर के भनेदेखि तपाईँ हाम्रै सल्लाह सुझावले, तपाईँहरूले दिनुभएकै सल्लाह सुझाव होला सायद, शिक्षामा गुणस्तर ल्याउनुपर्छ, शिक्षालाई चाहिँ प्रविधियुक्त बनाउनुपर्छ, शिक्षालाई चाहिँ एउटा रोजगारी योग्य बनाउनुपर्छ भनेर तपाईँहरूले दिनुभएको होला सल्लाह सुझाव। त्यो हुँदाखेरि थप दक्ष जनशक्ति र थप चाहिँ शिक्षक कर्मचारीहरू चाहिएको हुनाले माथिबाट दरबन्दी कम आउँछ, तर हामीले सञ्चालन गर्नुपर्ने हाम्रो चाहिँ लक्ष्य, हाम्रो उद्देश्य र हाम्रो यो चाहिँ क्षेत्रले भूगोलले मागेको शिक्षा को प्रणालीलाई सुधार गर्दै चाहिँ राम्रो शिक्षा दिनका लागि त केही न केही त हामीले चाहिँ लगानी गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि त्यो गरिएको लगानी हो र यो चाहिँ शिक्षक दरबन्दीकै हो खास चाहिँ, अरू त्यस्तो केही पनि होइन। त्यो हुँदाखेरि केही पाउन केही गुमाउनुपर्छ भन्ने हिसाबले र अहिले तपाईँहरूले जुन चाहिँ स्वीकार्नुभयो, जुन पालिकालाई धन्यवाद दिनुभयो, त्यसकै श्रेय हो यो, अरू केही पनि होइन यो शिक्षक दरबन्दीको। त्यसले गर्दाखेरि चाहिँ आज शिक्षाको गुणस्तर केही बढेको हो कि भन्ने अनुभूति भएको छ। त्यति राखेँ यो विषयमा। अर्को 14 वर्ष मुनिका बालबालिकाको कुरा आयो। लगभग लगभग अहिलेको हाराहारीमा हिसाब गर्दाखेरि पनि 14 वर्ष त मिनिमम हुन्छ नै एसईई दिने, त्योभन्दा मुनिको विद्यार्थी हुन्छ जस्तो लाग्दैन। कक्षा 1 देखि 10 सम्म 10 वर्ष भइहाल्यो। अनि बाबिके गर्दाखेरि कम्तीमा नि जन्मेदेखि त पढ्न सुरु गर्दैन जस्तो लाग्छ विद्यार्थी, होइन? भाइ बहिनीहरू कसैले क्लास जम्प गर्नु होला, त्यो फरक एका दुई भयो, त्यो फरक कुरा होला। त्यसलाई चाहिँ आगामी दिनमा हामी छलफल गर्नेछौँ। शिक्षा शाखा छ हाम्रो यहाँ, अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, हामी छलफल गर्छौँ। तर त्यत्रो ठुलो मात्रामा, त्यस्तो ठुलो परिमाणमा त्यो विषयदेखि कोही असर हुन्छ जस्तो लाग्दैन। तथापि हामी यो विषयलाई अझै थप अध्ययन गर्ने नै छौँ। अर्को चाहिँ युरिया डिएपी मल नपाउनुको कारण भन्ने आयो। अब यसको प्रोसेसको कुराहरू आयो। पोहोरभन्दा किन यसपाला कम भन्ने पनि आयो। पोहोरभन्दा यसपाला बजेट पनि कम छुट्याइएको थियो र खरिद प्रक्रियादेखि जाँदाखेरि अब कुन फर्मले पार्छ, कस्तो फर्मले पार्छ भन्ने भन्दा नि एउटा अब उहाँले सब्मिट गरेको डकुमेन्टको आधारमा चाहिँ हामीले सिलेक्ट गर्ने हो। त्यो हुँदाखेरि उहाँहरूको अब व्यवहारिक पक्ष, हरेक पक्ष हामीले केलाइएको हुँदैन। त्यो हुँदाखेरि कहिलेकाहीँ समस्या आउन सक्छ। त्यो हुँदाखेरि आगामी दिनमा पक्कै पनि गाउँपालिका यो विषयलाई विशेष गरी ध्यानमा राखेर अगाडि बढ्नेछ। अर्को चाहिँ प्राविधिक फाँटमा समस्या भन्ने आयो, हाम्रो प्रदीप सरले उठाउनु भएको थियो। पक्कै पनि त तपाईँहरूको बाटो भनेको हाम्रो स्थानीय सरकारको बजेट अथवा चाहिँ पालिकाको बजेटले बनाइएको होइन, त्यो माथिल्लो सरकारको बजेटले बनाइएको र यहाँ कुरा आए जस्तो हामीले त्यसमा न अनुगमन गर्न सक्छौँ अथवा अनुगमन त गर्न सक्छौँ, तर त्यो अनुगमन गरेको कुनै औचित्य नै हुँदैन, त्यसले कुनै कानुनी मान्यता अथवा कुनै केही नै पाउँदैन। त्यो हुँदाखेरि हाम्रो त्यसमा हाम्रो इन्जिनियरहरू, हाम्रो प्राविधिक साथीहरू कोही पनि सामेल हुनुहुन्न, यति कुरा ढुक्क हुनुहोला। त्यो हुँदाखेरि अब त्योभन्दा बाहेक स्थानीयले गरेको योजनाहरू अब अथवा चाहिँ प्राविधिकले गरेको इस्टिमेटहरू, मूल्याङ्कनहरूमा त्यस्तो केही त्रुटि आयो भने भन्नुहोला। सकेसम्म हामीले गर्ने प्रयास गरेका छौँ भएसम्म, सम्भव भएसम्म, र काम गर्ने क्रममा कहिले काहीँ समस्या आउँछ त्यसमा हामी पक्कै पनि गम्भीर भएर अगाडि बढ्नेछौँ। अर्को चाहिँ चारवटाको पाइप खरिद भन्ने कुरा छ। यो विषय चाहिँ अब तपाईँहरूको आन्तरिक विषय होला, हामीसम्म आइपुगेको छैन। त्यो हुँदाखेरि अब यसमा धेरै नबोलौँ, भोलि आएको विषय आएपछि हामी पक्कै पनि त्यसको अध्ययन गर्ने नै छौँ। र अर्को चाहिँ हाम्रो प्रेम सरले आउनु भएको थियो, खर्चको विवरण चाहिँ नराखिएको अथवा चाहिँ विस्तृत रूपमा भनेको यो हाम्रो समीक्षात्मक प्रतिवेदन राख्नुपर्ने भएको कारणले हामीले सबै विषयको सबै शाखाको चाहिँ यहाँ एज अ होलमा राख्दाखेरि तपाईँहरूले पनि बुझ्नुहुन्न, हामीलाई पनि बुझाउन गाह्रो हुन्छ र त्यो राख्दाखेरि कार्यक्रम पनि त्यसले खासै त्यस्तो चाहिँ प्रभावकारी हुँदैन। त्यो हुँदाखेरि हामीले यो चाहिँ समीक्षात्मक राखेको, तपाईँहरूलाई चाहिएमा अथवा तपाईँहरूलाई आवश्यक परेमा भन्नुहोला, हामी उपलब्ध गराउँछौँ। सार्वजनिक निकायले आफूले गरेका सम्पूर्ण आर्थिक क्रियाकलापहरू चाहिँ सबै नागरिकले मागेको खण्डमा, चाहेको खण्डमा कानुन बमोजिम गोप्य राख्नुभन्दा पर्नेभन्दा बाहेकको सबै सूचना दिनुपर्ने भन्ने कानुनी व्यवस्था नै छ, त्यसमा समस्या हुन्न। र अर्को चाहिँ एम्बुलेन्सको कुरा आएको थियो। एम्बुलेन्सको ले धेरै सेवा सुविधा दिएको छ अहिले खोट्याङ गाउँपालिकामा। तथापि हामीले यहाँ सबै डिटेल चाहिँ राख्न सकेनौँ। मैले अघि पनि भने सबै कुरा राख्दाखेरि त्यसमा हाम्रो एम्बुलेन्स, त्यसपछि गाडी अनि जेसिबी धेरै छन्, त्यो सबै राख्दाखेरि हामीले तपाईँहरूलाई बुझाउन पनि गाह्रो हुन्छ, तपाईँहरूले बुझ्न पनि गाह्रो हुन्छ। त्यो हुँदाखेरि त्यस्तो तपाईँहरूलाई केही त्यस्तो छ भनेदेखि शाखागत रूपमा आएर बुझ्नुहोला, पक्कै पनि तपाईँहरूलाई हामीले विवरण दिन्छौँ नै। त्यो हुँदाखेरि यति राखेँ अहिलेलाई। तथापि यो राख्ने क्रममा तपाईँहरूलाई अझै पनि केही चित्त बुझेन भने अथवा चाहिँ तपाईँहरूको जिज्ञासा मेटिएन भने कृपया फेरि पनि राखिदिनु होला। म पक्कै पनि तपाईँहरूलाई फेरि बुझाउने कोसिस गर्छु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
नागरिकहरूको तहबाट आएको गुनासो, सुझाव, सल्लाह तथा प्रतिक्रियापछि गाउँपालिका उपाध्यक्ष रूपेश राईले जवाफदेही वक्ताका रूपमा प्रष्टीकरण प्रस्तुत गर्नुभयो।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, खोट्याङ गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को सार्वजनिक सुनवाई कार्यक्रम समारोहका अध्यक्ष एवं खोट्याङ गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, उपस्थित राजनीतिक दलका पार्टी प्रतिनिधि व्यक्तिज्यूहरू, प्रधानाध्यापक लगायत शिक्षकज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण सरकारवाला मानवहरूमा म खोट्याङ गाउँपालिकाको उपाध्यक्ष तथा मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। 2081-82 सालभरिका आर्थिक वर्ष, हामीसँग आर्थिक वर्ष भन्नु बित्तिकै कतिपय नबुझेका कुरा पनि हुनसक्छ। आर्थिक वर्ष भन्नु बित्तिकै यो हाम्रो देशमा यो असार मसन्तसम्म र साउनदेखि नयाँ आर्थिक वर्ष लाग्ने भन्ने हामीसँग यो सिस्टम, यो परिपाटी, यो नियम अनुसार हाम्रो राज्य अगाडि बढिरहेको छ। तर असारको चाहिँ अन्तिमसम्ममा गर्दै गर्दाखेरि चाहिँ हामीसँग यो असारको चाहिँ अर्को वर्षमा मात्रै, आउने आर्थिक वर्षमा मात्रै यो असारभरिको लेखाजोखा चाहिँ सधैँभरि हुने गरेको छ। हामीसँग साउनसम्मको मात्रै हामीसँग आन्तरिक राजस्व, वडाहरू या पालिकाको आन्तरिक राजस्वको कुराहरू होस् या वर्षभरिको वार्षिक प्रतिवेदन, वार्षिक समीक्षा, वर्षभरि गरेका गतिविधिहरू होस्, यो साउनसम्मको मात्रै हामीले यो प्रतिवेदनमा उल्लेख गरेको छौँ। हामीसँग काम गर्ने र अझै कार्यहरू गर्नुपर्ने दिन चाहिँ यो असारको लगभग 25-26 गते, 25 गते राति 12 बजेसम्म चाहिँ कुनै पनि काम बाँकी रहेको छ भनेदेखि 25 गतेको राति 12 बजे चाहिँ यहाँ कर्मचारी साथीहरू बस्नुहुन्छ जहिले पनि आर्थिक वर्षमा। पहिले पहिले 2 वर्षभन्दा अगाडि चाहिँ मसन्तैसम्म हुन्थ्यो, अहिले चाहिँ 25 गते राति 12 बजीसम्म मात्रै खर्च गर्ने सूत्र चल्ने चाहिँ हामीलाई सूचना आइसकेको छ र त्यतिन्जेलसम्म मात्रै चल्दो रहेछ, त्यति चल्नु छोड्दो रहेछ। हामीले यो गत सालदेखि नै अभ्यास गर्दै आइसकेको छौँ र 25 गतेसम्ममा हामीले अझै पनि केही केही कामहरू गर्नै पर्छ र गर्नु बाँकी पनि केही कामहरू छ, तथापि यो थोरै सानो सङ्ख्यामा बाँकी छ। त्यसले गर्दा वर्षभरि खोट्याङ गाउँपालिकाभरि भएको गरेको कामहरू, चाहे यो भौतिक पूर्वाधारमा होस्, शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो लगायत नीतिगत रूपमा सुशासनका कुरा होस्, सामाजिक चाहिँ आर्थिक सहायताका कुरा होस्, सामाजिक सहयोगका कुरा होस्, स्वास्थ्य शिविर जस्ता लगायत सबै थोक सानादेखि ठुलासम्म गरेका कामहरूको वर्षभरिको चाहिँ यो समीक्षा हामीले गरेको कुराहरू यहाँहरूमा प्रस्तुत गर्दैछौँ र यहाँहरूलाई अस्पष्टता भएको कुराहरू यहाँहरूले राखिसक्नु भएको छ। त्यसले गर्दा यहाँ उपस्थित विशेष गरेर राजनीतिक दलका प्रतिनिधिज्यूहरू, अन्य बुद्धिजीवी व्यक्तित्वहरू, सरकारवाला व्यक्तिहरू, खोट्याङ गाउँपालिकाभरि बसोबास गर्ने तपाईँ नागरिकहरू सबै सरकारवाला नै हुनुहुन्छ। त्यसले गर्दा यहाँहरू महानुभावहरूलाई यहाँ उपस्थित भएर आफ्नो कुरा राख्नुभएको छ। यहाँलाई गाउँपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यहाँ उठेका कुराहरू केही प्रमुख प्रशासकीयले पनि व्यक्त गरिसक्नु भएको छ र अध्यक्षज्यूले पनि अहिले अन्तिममा समापनमा केही कुरा उठेका कुराहरूमा राखेरै समापन हुने कुरा पनि यहाँहरूमा म राख्न चाहन्छु। सुरुमा पूर्व वडाध्यक्ष तथा अहिले पार्टी प्रतिनिधि हुनुहुन्छ दिपेन्द्र राईजी, उहाँ वप्लुखाबाट वप्लुखा बमलुङ निवासी सामाजिक व्यक्तित्व हुनुहुन्छ। उहाँले राख्नुभएका केही कुराहरू प्रमुख प्रशासकले पनि राखिसक्नु भएको छ र केही कुराहरू मेरो तर्फबाट पनि राख्न चाहन्छु कि उहाँले राख्नुभएको धेरै कुराहरूमध्ये खोला नाला र बाटोघाटोको कुराहरूमा चाहिँ वास्तवमा हाम्रो खोट्याङ गाउँपालिकाको वार्ड नम्बर 2 वप्लुखा सबै वडाहरूभन्दा 2 नम्बर वडा वप्लुखा चाहिँ भूगोलको हिसाबले र दुर्गमको हिसाबले जो समस्या छ यो कुरा सबै हामीले स्वीकार्नै पर्छ। भूगोलको हिसाबले र दुर्गमताको हिसाबले अलिकति समस्या छ। यो समस्याको समाधान गर्नको निमित्त हामी चाहिँ कार्यपालिका गाउँसभामा अझै पनि बृहत चाहिँ छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई। तर हामी यस मानेमा चुकेको छौँ कि अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हामी यो मानेमा चुकेको छौँ कि यो भूगोललाई, यो समस्यालाई समाधान गर्नको निमित्त चाहिँ हामी 9 नम्बर वडातिर लिच्कीतिर मात्रै हामी केन्द्रित थियौँ, ठुलो वडा भएको हिसाबले। तथापि पनि यहाँ चाहिँ भूगोलको हिसाबले अलिकति गाउँपालिकाको तर्फबाट यो सदनबाट, गाउँसभाबाट, सम्मानित गाउँसभाबाट चाहिँ वप्लुखालाई नै अलिकति त्यो समस्याको समाधान गर्नुपर्ने हामी जानुपर्ने हो। तर त्यता हामी गइएको छैनौँ। किन भन्नुहुन्छ भने बजेट र आर्थिकको हिसाबले उस अरू वडाहरू सँगसँगै भइसकेपछि त त्यहाँ तपाईँकोमा पहिरो जाने समस्या, वप्लुखामा पहिरो जाने समस्या, त्यहाँ खोला नालाहरू चाहिँ ठुल्ठुलो खोला नाला छ, चाहिँ बाटोघाटोमा समस्या आउँछ। खोटाङ जिल्लामा त के छ अलिक बुझेको छैन, खोट्याङभरि पानी परेन भने कहाँ पऱ्यो भने वाप्लुखामा पऱ्यो भनेर बुझे हुन्छ। वाप्लुखामा अहिले पनि सायद पानी परेको होला, म हिजो गएको थिएँ, हिजो पनि पऱ्यो। अब पर्छ नि त्यहाँ सबै वडा अध्यक्षज्यू लगायत सबैले, कहाँ परेन भनेदेखि खोट्याङको वाप्लुखामा चाहिँ पानी पक्कै पनि पऱ्यो। यो चाहिँ लगभग जेठ लागेपछि भदौ असोज कार्तिकसम्म यो नसोधे हुन्छ, दिनमा एकचोटि परेको हुन्छ। त्यसले गर्दा बाटोघाटोहरूमा समस्या, खोला नालामा समस्या आएको छ, समस्या आउँछ। त्यसले गर्दा त्यसको समाधानको निमित्त हामी गाउँपालिकाको तर्फबाट आफ्नो हैसियत अनुसार यहाँको बजेट र आर्थिक हैसियत अनुसार हामी अगाडि बढ्ने नै छौँ। यो कुरा पनि म प्रस्तुत गर्न चाहन्छु। र अर्को खोला, शाह खोलाको मोटरेबल पुलको ठुलै अहिले चाहिँ चर्चा परिचर्चा भएको छ, विभिन्न चाहिँ व्यक्तिहरूद्वारा, सामाजिक सञ्जालहरूद्वारा चर्चा परिचर्चा आएको छ। अब यो सार्वजनिक खरिद नियम अनुसार हामीले पनि देशको कानुन मान्नुपर्छ, स्थानीय सरकार सञ्चालन ऐन मान्नुपर्छ। त्यो अनुसार चाहिँ सरकारले पनि मान्ने हो, स्थानीय तहले पनि मान्ने हो, निर्माण व्यवसायी व्यक्तिहरू पनि मान्नुपर्छ। यसले बाँधिएको छ हाम्रो चाहिँ यो सार्वजनिक खरिद ऐनलाई। त्यसो भएको कारणले गर्दा अब जो निर्माण व्यवसायी व्यक्ति हुनुहुन्छ ठेकदार, उहाँको समयावधि मङ्सिरसम्म छ। अब मङ्सिरसम्म छ भनेर गाउँपालिका चुपचाप बसेको भन्ने कुरा पनि अभिव्यक्तिहरू पनि गाउँमा एक खालको चाहिँ हल्ला, एक खालको भाष्य खडा गरिएको पनि सुनिन्छ। उहाँलाई जोगाउनु खोजिँदैछ, केही गरिँदैन भन्ने कुराकानी हामीले पटक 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 यहाँ चाहिँ कार्यालयको तर्फबाट उहाँलाई आफूले चाहिँ तपाईँको चाहिँ वर्क सेड्युल कार्यतालिका कार्यतालिका चाहिँ तपाईँको चाहिँ तपाईँ कुन महिना, यो महिना तपाईँ के गर्नुहुन्छ, यो महिना के गर्नुहुन्छ, पटक पटक चिठी पनि गरेको छौँ, यहाँ बोलाएर चाहिँ तपाईँको चाहिँ बैठक गरेर कागजपत्र गरेको छौँ, चाहिँ तपाईँको चाहिँ कुनै चाहिँ ठाउँमा बाटोघाटोमा भेटेर कुनै चिया पसलमा भेटेर बसेर पनि गरेको छौँ, व्यक्तिगत रूपमा फिल्डमा गएर पनि गरेको छौँ, कागजी हिसाबले पनि गरेको छौँ, पटक पटक चाहिँ गरिएको छ उहाँलाई। अब नगर्ने मान्छेलाई त यहाँ कोही कोही चाहिँ अलिक मान्छेहरूले भनेको काहीँ काहीँ उखान पनि सुनेको छौँ नि, अब नगर्ने मान्छेलाई त के गर्नु, कागज त के लाछाप गरे पनि चाहिँ केही नलाग्ने रहेछ तपाईँको। त्यसले गर्दा अब मङ्सिरदेखि उपरान्त चाहिँ यो सम्मानित कार्यपालिका र सम्मानित सभाले यो सदनले के गर्छ भन्ने विषय आउँछ। त्यसले गर्दा हामीले अब अहिले उहाँले अर्को भुक्तानीको काम, एउटा भुक्तानी उहाँले लगिसक्नु भएको छ निकै अगाडि नै, चैततिर होला, चैतको अन्तिमकोतिर होला। अर्को भुक्तानीको कागजपत्र र अर्को भुक्तानी गरेको पनि लगभग 50-60 लाखको हाराहारी, 50 लाखकै हाराहारीभन्दा माथि मुनि हुँदैन। त्यसको काममा चाहिँ अब त्यो भुक्तानी लिनुभन्दा अगाडि अर्को काम थालिएको हुनुपर्छ, अर्को कोलम भनेको पिल्लर, अर्को पिल्लर चाहिँ थालिएको हुनुपर्छ र पनि त्यो पैसा दिने भनेर भनेको त्यो पिल्लर थालेको छैन, त्यो पैसा पनि लिन आएको छैन 50 लाख। अब अन्तिममा त कानुनी हिसाबले हामीले दन्दी धर पाइँदैन, किनभनेदेखि निर्माण व्यवसायीले काम गरिसकेको रनिङ बिलको काम कार्य सम्पन्न गरिसकेपछि रनिङ बिल पाऊँ भनेर निवेदन दिएको एक महिना डेढ महिना ढिलो गऱ्यौँ भनेदेखि उसको पनि आफ्नो चाहिँ कानुनी उपचारमा लागेको कारणले गर्दाखेरि अन्तिममा त हामीले दिनैपर्छ। तर त्यो खालेसम्म हामीले अत्तो थापेको अलिक निर्माण व्यवसायीको ढिला सुस्ती नै हो। यो कुरा हामीले प्रस्तुत गऱ्यौँ र समय अवधि पछाडिको कुरा फेरि के हुन्छ त्यो चाहिँ सम्मानित कार्यपालिकाले गर्ने कुरा भएको कुरा जानकारी गराउन चाहन्छु। र कुरा 2 नम्बर वडाको कुरामा यो काठको समेत पनि जोडिन्छ। यसमा 2 नम्बर वडाको कुरा चाहिँ राजस्व कम आयो, सबैभन्दा धेरै अब्लुखा यसपाला 2 नम्बरमै हुनुपर्ने भन्ने कुराकानी आएको थियो। यसपाला सबैभन्दा राजस्व बेसी 2 नम्बरमै हुन्छ। अन्तिममा यो कुरा सुन्नु पाउनुहुनेछ। हामीले 5 गते राजस्व परामर्श समितिको बैठक राखिसकेका छौँ। राजस्व परामर्श समितिको बैठकमा उठेको सबै रकम वडा सचिव अथवा वडा अध्यक्षले चाहिँ दाखिला गर्नु भएन भनेदेखि त्यति नै तपाईँको अन्तिम निर्णय हुन्छ। राजस्व परामर्श समितिको बैठक उपाध्यक्षले बोलाइसकेको छ। त्यसले गर्दा जतिखेर जति आउने त्यो 5 गते आइसक्नुपर्छ। 5 गते दाखिलादेखि त्यस पछाडि उताको दाखिला चाहिँ हराउँदा हिसाब हराउँदैन, लगभग त्यो अर्को साल मात्रै आउँछ। यसपालि आउनु लागि 5 गतेसम्म दाखिला आइसक्नु पर्ने हुन्छ। त्यसको चाहिँ जानकारी हामीले गराइसकेको छौँ। 6 गते कार्यपालिकामा लगभग यसपाला सबै वडाहरूमध्ये भन्दा धेरै वडा पहिलो नम्बरमा वप्लुखै आउने मैले अनुमान गरिसकेको छु। यहाँ के कारणले अल्झ्यो, बिचमा अल्झ्यो कि या चाहिँ तपाईँको चाहिँ ब्याङ्क भौचर भरिएर यहाँ आइसकेपछि मात्रै हामीले दाखिला गर्ने हो। यहाँ पैसा आएर यति छ मुखले चिठी आएर पनि हुँदैन। ब्याङ्कमा चाहिँ स्थानीय सञ्चित कोषमा जम्मा, राजस्व कोषमा जम्मा हुनुपर्यो भोट्याङ गाउँपालिकाको, अनि मात्रै हामीले चाहिँ भन्ने हो। त्यो ब्याङ्क भौचर नआइन्जेलसम्म पनि गणना हुँदैन। त्यसले गर्दा त्यो प्रक्रियामा पनि हुनसक्ला। र अर्को कुरा काठको कुरा पनि म यहीँ सकिदिइहाल्छु, धेरैजना जिज्ञासा राख्नु भएको छ यसैमा दिपेनजीकै क्वेसनमा। काठको विषय चाहिँ हामीले केही कि 10 चके हामीले आधिकारिक निर्णय गरेर 10 चके हामीले बन्द गरिसकेकै हो। भैपरि आउँदा एका दुईया 10 चके नआएको होइन, आएको छ गाउँपालिकाभित्र। कति जन्ते ढुङ्गा जाने कार्यक्रमहरूको लागि कामको लागि पनि आएको छ, कति पालिकाभित्रै पनि तपाईँको चाहिँ अलिअलि अटेर गरेर पनि आएको छ। धेरै चाहिँ कहाँ आएको छ भन्नुहुन्छ भनेदेखि धेरै चाहिँ चिप्रुङको सिमाना उता बल्छेपट्टि टोखलापट्टि, वाब्लुखाको सिमाना पानीढल मुलडाँडाको तपाईँको चाहिँ नि सेलमेनी कान्छीको त भोजपुरै परेको ओर हाम्रो त देवी खोलाले छिनाउँछ, अलि ओरै हो हाम्रो त, यता कपासे भन्ज्याङको अलि ओरैले छिनाउँछ। उसले देवी खोलादेखि उता सेलमेनी कान्छीको घर एरिया, मुलडाँडाको पानीढल एरिया कति सिमाना चाहिँ उसले चलाउनु पाउँछ, त्यो हाम्रो चाहिँ क्षेत्राधिकार पर्दैन। त्यसले गर्दा त्यो एरिया धेरै चलेको कारणले गर्दा वप्लुखाको यसपाला धेरै राजस्व आउँछ भनेको मैले त्यो हो। त्यसले गर्दा त्यो एरिया चलेको छ। तल लिच्किराम्चेको तल चाहिँ तपाईँको चाहिँ हाम्रो सगरमाथा राजमार्ग एरिया चलेको छ, त्यस्तो त्यस्तो चलेको छ। तर एका दुई काठ बोकेर आएको पनि होला, कतिपयले जरिमाना तिरेको छ, कतिपय खलाएरै गएको छ। हाम्रो चर्काचर्की 6 नम्बर वडा अध्यक्ष कहाँ हुनुहुन्छ, उहाँले चाहिँ फर्काएरै पठाउनु भयो। त्यो विषयमा धेरै चर्काचर्की चल्यो र एका दुई निर्माण सामग्रीहरू बोकेर आएको छ, उहाँलाई सम्झाइ बुझाइ गरेर केही कुनै बेला निःशुल्कमा पठाएछौँ निर्माण सामग्री बोकेर आएको, कुनै बेला केही न्यूनतम त काटिएकै छ र कुनै बेला जरिमाना पनि काटेको छ र एकादुई आएको, तर धेरै चाहिँ सिमाना सिमानीमा आएको हो र अन्य सानो ट्रकहरू आएको कुरा म जानकारी गराउन चाहन्छु। हामीले सम्भवतः भेटाएसम्म जरिमाना गरि नै राखेको छौँ, सम्झाइ बजाइ पठाइ नै राखेको छौँ। अस्ति भर्खर 5 नम्बरमा पनि जरिमाना गर्नुभएको र एउटा चाहिँ मैले तल गाउँमा पनि बिग्रेर बसेको देखेँ, त्यो जरिमाना म काट्नु तयारी नै छु भनेर भन्नुहुँदै थियो वडा अध्यक्षज्यू 5 नम्बरको। त्यसले गर्दा हामीले सम्भवतः सम्झाइ बुझाइ नै गरेको छौँ, उहाँलाई केही दस्तुरा तिरेर पठाइरहेको छौँ। धेरै चाहिँ सिमानाहरूमा चल्यो, सिमानाहरूमा ट्र्याक्टर मार्फत गयो अनि त्यहाँबाट चलेकोले गर्दा त्यो 10 चक्केको चाहिँ राजस्व अलिक धेरै आउनु चाहिँ राजस्व यहाँ देखियो 10 चक्के मार्फतको, तर त्यो चाहिँ सिमानाबाट नै गएको कुरा यहाँ जानकारी गराउन चाहन्छु। र त्यस्तो छ। र अन्य अर्कै कुरा प्रधानाध्यापक कुमार पराजुली सरले पनि केही कुरा राख्नु भएको थियो। त्यो कुरा यहाँले राख्नुभएको कुरा हामी गाउँपालिका हामी गम्भीर छौँ। यो कुरा राज्यले पनि गम्भीरता लिनुपर्छ। सामुदायिक विद्यालयहरू मर्ज हुनैपर्ने नीति अवधारणा आउँदाखेरि स्थानीय तहले र खोटिहाङले किन नगर्ने भन्ने कुराकानी हो। भूगोल र जनसङ्ख्याका आधारमा चाहिँ त्यो नीति अब शिक्षा ऐन पनि यो 15 गते असार 15 गते टेबल हुने कुरा जानकारी गराउँछ। अहिलेसम्म आशै लागेको छ 15 गते हुन्छ कि भन्ने कुरा चाहिँ शिक्षा मन्त्री पछि हटेको छैन। यसो समाचारहरू हेर्दै गर्दा 15 गते गर्नुपर्छ, म टेबल गर्छु भन्नुभएको छ। त्यसले गर्दा सामुदायिक विद्यालयहरू यो देशैभरिको समस्या र पहाडी भूगोलमा समस्या छ, जङ्गली जनावरको आतङ्क छ, जङ्गली जनावरको आतङ्क ठुलो समस्या छ। यसमा राज्यले र हाम्रो सबैभन्दा गरिमामय जनताद्वारा सार्वभौम सदन संसदले अलिअलि चाहिँ परिभाषा चाहिँ गर्नु खोज्दै गरेको हो। रातो बादल र जङ्गली चाहिँ बँदेललाई चाहिँ लखेट्नु धपाउनु पाउने, लखेट्दा धपाउँदै धपाउँदै मरिहाल्यो भनेदेखि चाहिँ केही वडाको एकजना सदस्यसम्म व्यक्ति राखेर भए पनि कुचुल्को उठाएर त्यसलाई पुर्नुपर्ने भन्नेसम्म चाहिँ आएको छ। यसलाई बिस्तारै रूपमा यसलाई परिमाणित भएर अझै अलिक जनतामुखी र सर्वसाधारण गाउँघरमा बसेको चाहिँ एउटा किसानको पक्षमा त्यस्तो नीतिहरू पनि आउनुपर्छ होला। यो स्थानीय तह अन्तर्गत नपरेको कारणले हामीले अभ्यासहरू गरिएको छौँ सर। यो जङ्गली जनावरको विषयमा आदरणीय उपस्थित व्यक्तिहरू हामी स्थानीय तहको हिसाबले कानुनमा नभई नभई डराई डराई पनि अभ्यासहरू गरेको छौँ। एक साल तपाईँको चाहिँ अभ्यास चाहिँ तपाईँको चाहिँ धपाउने धपाउने भनेर पनि अभ्यासहरू गऱ्यौँ। कतिपय वडाले धपाउनु भयो, के के गर्नुभयो, धपाए बार्फत तपाईँको चाहिँ नि बिलहरू चाहिँ मिलाएर चाहिँ तपाईँको चाहिँ निकासम गऱ्यौँ। त्यसै धपाइदिँदैन, गाउँको साथीहरूलाई जानुपर्छ लाठी मुङ्ग्रो लिएर हाइहतियार लिएर भन्ने पनि गऱ्यौँ जङ्गली जनावरको विषयमा। अर्को साल खोरहरू बनाउने भन्ने पनि गरेको त त्यो खोरहरू अब यता यतै नै त्यो खोरहरू जङ्गलतिर पुगेको देखिएन। अनि यो केही नचल्ने रहेछ। त खोर बनायो यतै रहन्छ ग्यारेजतिरै, अब धपायो धपायो धपाएन, आँखा देखेन, फोटो खिच्ने कुरा पनि भएन, भिडियो खिच्ने पनि कुरा भएन। त्यसले गर्दा नियममा नीतिमा नभएको कुरा अलिक जोगी जोगी गर्नुपर्ने अवस्थाले गर्दाखेरि केही चुपचाप चाहिँ हामी बसेको होइन, स्थानीय त हामीले गर्नु खोजेकै हो। र यो कुरा पनि म यहाँहरूमा प्रस्तुत गर्न चाहेँ। अर्को कुरा प्रष्ट रूपमा राख्नु भएको छ अम्बर बस्नेतज्यूले जेसिबीको खर्च तथा आम्दानीको विषयमा। जेसिबीको हामीले 5 गते अपरेटरलाई बोलाइसकेको छौँ। IT sir कता हुनुहुन्छ तपाईँ, राजस्व परामर्शको सदस्य सचिव त्यो शाखा हेर्ने, उहाँले खर्च र आम्दानीको विषयमा हामीले गरेको खर्च गाउँपालिकाभरि निःशुल्क गरेको खर्च त हामीसँग लेखा शाखा र जिजी शाखामा भइहाल्छ र फाल्टो व्यक्तिहरूमा भाडामा चलाएको, कति राजस्व उठ्यो भन्ने कुरा चाहिँ 5 गते जेसिबी अपरेटरलाई पनि बोलाउनु होला, त्यहाँ प्रश्न हुन्छ हाम्रो। त्यो 6 गते कार्यपालिका बैठक हुँदै गाउँसभामा आइहाल्छ हाम्रो राजस्वको विषयमा, किनभने त्यो यसपालासम्म उठेको राजस्व त यो 5 गतेसम्म उठेको राजस्व त हामीले खर्च गर्नु पऱ्यो नि त असारसम्ममा, त्यसले गर्दा त्यो प्रष्ट रूपमा आउँछ। त्यो चाहिँ अर्को अब यो 14 वर्ष नपुगी एसी दिनु नपाउने भन्ने चाहिँ राज्यले फेरि एउटा चाहिँ तपाईँको चाहिँ हामीलाई समस्या छ, समस्या बनाउँछ सर्वसाधारण जनतालाई, त्यस्तो छ। अब जन्मदर्ता भनेको चाहिँ जन्मदर्ताको समस्या र जन्मदर्ता सम्बन्धीको मुख्य तालुकदार अड्डा भनेको चाहिँ यो गृह मन्त्रालय अन्तर्गतै जान्छ। जन्मदर्ता सम्बन्धी तपाईँको चाहिँ पञ्जीकरण शाखा, पञ्जीकरण शाखा हुँदै तपाईँको चाहिँ गृह मन्त्रालय अन्तर्गतै राष्ट्रिय परिचय पत्र जन्म दर्ता चाहिँ त्यतै जाने रहेछ। अब जन्म दर्ता सच्याउनु पाउने नपाउने भन्ने कुराकानी चाहिँ, जन्म दर्ता सच्याउनु पाउने नपाउने भन्ने कुराकानी चाहिँ अब राज्यले नीति ल्याउनु पर्छ होला। हामीलाई त्योसम्म अहिले चाहिँ वैधानिक चाहिँ अधिकार छैन जन्मदर्ता सच्याउनु, र त्यो व्यक्ति पनि त्यसमा दोषी हुन्छ दाजु, व्यक्ति दोषी हुन्छ। उसले मनै लाग्दै खाँदा चाहिँ यहाँ 12 वर्षको पनि मैले जन्मदर्ता हेरेको छु 10मा, 12 वर्षको मान्छे चाहिँ किन जन्मदर्ता चाहिँ बनाउनु जाँदाखेरि चाहिँ अहिले 10मा पढ्दैछ, 12 वर्ष किन म 12 वर्ष भएँ, कसले भन्नु 12 वर्ष भएँ? त्यो बाबामाले किन 12 वर्ष भयो मेरो छोरा भन्नु? 10मा पढ्दै गरेको व्यक्ति 12 वर्ष मात्रै पुग्छ त? 10 कक्षामा पढ्दै गरेको एकजना विद्यार्थी ती व्यक्ति 12 वर्ष मात्रै पुग्छ त वास्तविक रूपमा? हामी छैन यसो विचार गरौँ त आदरणीय महानुभावहरू, उपस्थित महानुभावहरू, 10-12 वर्ष मात्रै पुगेको हुन्छ त? एकजना 12 वर्षको छ अरे सिमपानीमा भन्दै थियो, त्यो मेरो छोरा वा छोरीलाई 12 वर्ष बनाइदिए भनेर सचिवलाई हप्काइ हप्का लगाउने बाबामा कता गयो? त्यहाँ ल्याउनुहोस् न, बाबामासित म बोल्छु। 10 वर्ष मेरो 12 वर्ष मात्रै हो भनेर हप्काइ हप्काइ लगाउने बाबामा कता गयो? त्यो विद्यार्थी मानिराख्ने। त्यसले गर्दा व्यक्तिको पनि दोष छ नि त, नागरिकको पनि दोष छ नि त। अहिले फेरि सच्याइदिनु पर्ने, 14 पुऱ्याइदिनु पर्ने वर्ष अहिले नि 14 त ठिक नीति लिएको राज्यले, 14 वर्ष पुगेको व्यक्ति मात्रै 10 कक्षामा पुग्नु योग्य हुन्छ। किनभने 3-4 नपढे, 4 वर्ष नपुग्ने गल एकमा चाहिँ बाल शिक्षा एकमा पुग्दैन, 5-6 वर्ष नपुगिकन, त्यो हामीले भोगेको छौँ। त्यसले गर्दा जबरजस्ती उमेर घटाउनु लगाउने दोषी नागरिक पनि छन्, सरकारलाई मात्रै दोष दिनु दिँदैन, नागरिक पनि सचेत हुनुपर्छ। ठुल्ठुलो नेताहरूले चाहिँ भन्ने गरेको छ, प्रचण्डहरूले कहिले केपी ओलीले भनेको सुन्नु, नागरिक पनि सचिनुपर्छ, उहाँहरू पनि चाहिँ होस गर्नुपर्छ, हामीलाई मात्रै गाली नगर भन्ने कुराकानी आएको छ। त्यसले गर्दा एकदम चित्त बुझ्छ मलाई, त्यो चित्त बुझेपछि छ यो विषयमा। त्यही पनि यो भइगयो, रोकिहाल्यो भनेदेखि यसको चर्चा होला, बहस होला, कतिपय रोकिने रोकिन्छ। हामीले चाहिँ जबरजस्ती चाहिँ यहाँनिर नीति नै कानुन नै सचिवलाई जन्मदर्ता सच्याउनु अधिकार छैन, सिस्टम पनि छैन। किनभनेदेखि जन्मदर्ताहरू त अहिले अनलाइन मार्फत मात्रै हुन्छ नि त, हातले लेखेर हुँदैन। हातले लेखेर त मेटौँ मेटौँ सचिव दिउँ अर्को बनाऊँ भनौँ। अनलाइनमा त्यही व्यक्तिको बाबु आमा नाम नागरिकता नम्बर राखेर मात्रै अनि छोराछोरीको नाम राख्नु पाउने गर्दा त्यो समस्या छ, त्यो राज्यकै समस्या हो, हाम्रोमा मात्रै होइन देशैभरि होला भन्न चाहन्छु। यो कुरा पनि मैले प्रश्न पारेँ। अर्को मल ढुवानीको विषय र मल को विषय पनि एकै मुष्टामा सकिदिन्छु। मलको विषय खोटेहाङमा मात्रै होइन, मलको विषय देशव्यापी रूपमै समस्या छ। मल चाहिँ हाहाकारै छ, सरकारलाई शुभकामना छ। मलको औद्योगिक कारखाना खोल्ने तयारी अवस्थामा समाचारहरू पढिन्छ, नेपालमा खोलियोस् मल, यही छ सरकारलाई, सङ्घीय सरकारलाई शुभकामना, हाम्रो चाहिँ तपाईँको शुभेच्छा। किनभनेदेखि मल यहाँ कारखाना खोल्ने हामीसित हैसियत छैन, इन्डियादेखि ल्याउनु पर्ने अवस्था छ, चाइना भारतदेखि ल्याउनु पर्ने छ। मलमा समस्या, मलमा कालो बजार छ तपाईँको चाहिँ कृषिमा, मलमा चाहिँ कालो व्यापारी छ तपाईँको चाहिँ कालो धन्दा छ तपाईँको चाहिँ साल ट्रेडिङमा। अब बिचरा के गर्नु, ठेकेदारले पनि तपाईँको चाहिँ आफूले धानिन्जेलसम्म उसलाई पनि कतिमा 2 रुपियाँ 3 रुपियाँ 5 रुपियाँ केजीको 4मा हालेको होला, 6 रुपियाँको चाहिँ 5मा हालेको होला। ठेकेदारले पनि अब धान्ने समय त तपाईँको चाहिँ उसले पनि त्यहाँनिर केही चाहिँ धुपाती गर्नु पऱ्यो होला, उसको केजी नै हराउने गरी चाहिँ नगर्दा बरु लिएन, बरु नल्याओस् आगो उसले खरिद गर्न हामी वञ्चित गर्छौँ, अर्को मान्छेलाई दिन्छौँ खरिद गर्नको निमित्त। त्यसले गर्दा त्यो कुरा भन्दा अरू कानुनी हिसाबले अहिले गर्ने सम्भावना छैन। समस्या छ, जताततै समस्या, त्यो बुझेकै कुरा हो। यति कुरा राख्न चाहन्छु। र अनुगमन मूल्याङ्कनको विषय आएको छ। अनुगमन मूल्याङ्कनको विषयमा बडाकातिर स्वाभाविक हिसाबले सोलिङको कामहरू धेरै देखिएको छ। त्यो चिमाने बगारको उकालोतिर होस् र अहिले मिलन चोक दुम्छा गाउँ, दुम्छा कुलोभन्दा गाउँ एरिया निकै सोलिङ भएको छ। फाटाफुट्टा त्यही त बाटो एउटा तेर्सो बाटो हामी गाउँपालिकाले जिम्मा लिइहालेको छौँ। अब अर्को ठाडो बाटो प्रदेश सङ्घमा घरिघरि चाहिँ हामीले नै चाहिँ तपाईँको सिफारिस गर्छौँ, प्रदेश सङ्घले गरिराखेकै छ। अब वडा र पालिकाले तेर्सोमा गरेको छ, वडाको फाटाफुट्टा त्यस्तो खासै छैन। सङ्घ र प्रदेशकै धेरै योजनाहरू छ, यो कुरा म प्रश्न पार्न चाहन्छु। त्यसले गर्दा सङ्घ र प्रदेशको योजनाहरूमा चाहिँ फेरि गाउँपालिका पनि आफ्नो पद र मर्यादा अनुसार चुपचाप बसेको भन्ने कुरा चाहिँ यहाँले ठानिदिनु भएन। किन भनेदेखि प्रदेशको योजनाहरू पनि अहिले लगभग लगभग साथीहरूको चाहिँ भुक्तानी भइसकेको अवस्था छैन होला। हामीले आएर केलाउनुहोस्, के छ सुधार्ने कुरा सुधार्नुहोस् भनिराखेकै छौँ। सङ्घको योजनाहरू पनि हर्कपुर मार्फत गरेको योजनाहरू पनि अस्ति भर्खर नभएको कुराहरू कति चाहिँ ग्राभेलहरू थप्दै पनि थिए, सोलिङहरू तपाईँको चाहिँ कति सुधार्दै पनि होला। तैपनि अझै पनि प्रदीपजी, तपाईँ वडा सदस्य भएको हिसाबले, तपाईँले पनि त्यहाँको स्थानीय नागरिक भएको हिसाबले ठेकदार या चाहिँ तपाईँको चाहिँ सङ्घ र प्रदेशको कार्यालयमा भन्नु र मैले भन्नु लगभग उस्ता उस्तै नागरिक भएको हिसाबले कानुनी हिसाबले हामीले अनुगमन मूल्याङ्कन गरेर उसको काम रोकाउने, उसलाई तपाईँको चाहिँ भुक्तानी रोकाउने हामीसित चाहिँ अधिकार नभएको कारणले गर्दा हामीले चाहिँ नभन्ने कुरा होइन। ठेदार साथीहरू रिसाउनु पनि भएको छ, कहाँ कहाँ दागा धरेको पनि सुनिएको छ, त्यो बुझ्नुहोस् तपाईँहरूले। भनिएको छ। यहाँ चाहिँ यहीँ बोलाएर भनेको छौँ, एकचोटि तपाईँको चाहिँ क्वार्टरमा बोलाएर भनेको छौँ अध्यक्षज्यूसित, हर्कपुरको चाहिँ ज्ञान कुमार चाहिँ तपाईँको चाहिँ शाह भन्ने इन्जिनियरलाई बोलाएर भनेको छौँ। प्रदेशको चाहिँ साथीहरूलाई यताको नाप्न आउँदा तपाईँले भेट्नुपर्छ भनेर भनिएको छौँ। अब बिचमा चाहिँ हामीसित कानुन नबनिन्जेलसम्म सङ्घ र प्रदेशको कामहरू पनि वडा अध्यक्ष या गाउँपालिकाले चाहिँ काम कार्य सम्बन्ध कासमुको सिफारिस दिनुपर्ने छ भन्ने कानुन नबनिन्जेलसम्म चाहिँ हामीले भन्नु हप्काउनु भन्दा उपाय मैले देखेको छुइनँ। अनिवार्य रूपमा वडाको सिफारिस या गाउँपालिकाको सिफारिस भन्ने चाहिँ त्यो कानुनमा, सार्वजनिक खरिद ऐन कानुनमा चाहिँ प्रदेश र सङ्घको पनि ठेक्काहरूमा त्यो खाले चाहिँ कानुन बनायो भनेदेखि वडाको सिफारिस बेगर फरफरा हुँदैन। जसरी पनि लिन आउनु पर्यो, लिनु पाउँदा वडा जसरी लगेर जानु पर्यो, गाउँपालिकालाई लगेर जानु पर्यो। यो खाले चाहिँ तपाईँको चाहिँ नीति नआइदिनसम्म तपाईँ हामीले समस्या भएको कुरा पनि म जानकारी गराउनु छु। तथापि पनि हामी चुपचाप बसेको छ भन्ने कुरा नमानिदिनु होला पनि अनुरोध गर्न चाहन्छु। अरू वडा स्तरीय योजनाहरू तपाईँ पनि वडा सदस्य भएको हिसाबले वडाका दियालेमा चाहिँ यहाँको पनि अनुगमन र निर्गमन उत्तिकै हो, उत्तिकै दायित्व हो भन्ने कुरा चाहन्छु। तर तपाईँकोमा धेरै चाहिँ तपाईँले 5 लाखको पाइप खरिद 2,50,000 कुरा त्यो थाहा भएन, नथाहा भएको कुरा थाहा भएन भन्नु पऱ्यो। कुन हो, पालिकाको योजना हो कि पाइपको, वडाको योजना थाहा भएन। तर वडाका दियालेमा धेरै जस्तो तपाईँको चाहिँ नि पाइप वितरण हामी कति चाहिँ वडा अध्यक्षले सम्झाइरहेको छु, पाइप वितरण, मिल खरिद, मिटर बक्स खरिद, तिरपाल खरिद, चाहिँ तपाईँको चाहिँ अर्को टनेल खरिद, यस्तो धेरै कार्यक्रम बन्छ। त्यसको के अनुमान गर्नु चाहिँ कोटेसनमा चाहिँ तपाईँको चाहिँ आएको हुन्छ त तपाईँको चाहिँ सामानहरू अब दरेट अनुसार सामान गन्तीमा आएकै हुन्छ। अब त्यो घर लगेर राख्छ, घर लगेर राखेपछि चाहिँ चलाएको हुन्छ चाहिँ तपाईँको चाहिँ बेच्छ कि के गर्छ, चलाएको हुन्छ कि के गर्छ, सधैँभरि दिने कुरा हुँदैन। वडामै गएर चाहिँ वितरणमा त हामी पोहोर पनि सहभागी हुन्छौँ, यसपाला पनि बोलाउनु होला वडा अध्यक्षले, केही राख्नै भएको छ उहाँले पक्कै पनि वितरणको लागि होला, पोहोर हामी वितरणमा गएकै हो। त्यसले गर्दा यस्ता खाले योजना धेरै राखेको हुन्छ। यो 5 लाख पाइपको भन्ने कुरा चाहिँ थाहा भएन, नथाहा भएको कुरा म यति भन्न चाहन्छु। र अर्को अन्तिममा काङ्ग्रेस पार्टी सभापति प्रेमकुमार थापाज्यूले एक दुईवटा कुरा राख्नु भएको थियो। उहाँले चाहिँ शाखागत विवरणहरू अघि चाहिँ महेश सरले पनि राखिसक्नु भएको छ। खर्चहरू पुँजीगत हिसाबले लगानी हुने र अनुगमन नियमन गर्ने खर्चहरू यहाँ सबै आइसकेको छ यो प्रतिवेदनमा। अरू बैठक भत्ता, कर्मचारीले खाउने तलब भत्ता, जनप्रतिनिधिको भत्ताहरू यहाँ धेरै हुन्छ, लामो हुन्छ, त्यो यहाँ राख्नु चाहिँ तपाईँको चाहिँ मिल्दैन पनि र त्यो आवश्यक हामीले नठानेकोलाई नठाने। शाखागत हिसाबमा कुन कर्मचारीले 32-35 करोड त शिक्षकले तलब भत्ता मात्रै खान्छ 55 करोडमा, स्वास्थ्य कर्मचारीले तपाईँको चाहिँ 8-10 करोड खान्छ, अनि गाउँपालिकाको कर्मचारी वडा सचिवहरू भएर लगभग 45-46 करोड तलब भत्तामा जान्छ, अनि बाँकी रहेको पैसा 55 करोडमा 8-9 लाख रुपियाँ पैसा मात्रै पुँजीगतमा आउँछ। तलब भत्ता त प्रष्ट छ नि, 34,000 खानेले 34 हाल्नुपर्छ, 35 हाल्नु मिल्दैन। शाखा अधिकारीले 43-45 हजार खानुहुन्छ, 50,000 हाल्नु मिल्दै मिल्दैन। सबभन्दा धेरै खाने तलब मोहन र यहाँ मेडिकल अधिकारी डाक्टर साहब अनि निजामती कर्मचारीमा मोहन सर होला सबभन्दा धेरै तलब खाने। त्यसले गर्दा तलबमा धेरै पैसा चाहिँ निकास हुन्छ। सभापतिजी कता जानुभयो यो कुरा प्रश्न पार्न चाहेर अन्य कुरा मैले यहाँ राखेँ। एम्बुलेन्सको कुराहरू सब वाहन चाहिँ अहिले जिल्लैभरि यहाँ हामी त के जिल्ला हस्पिटलमा सब वाहन छैन, हामी पनि प्रक्रियामा छौँ, कसरी खरिद गर्ने, कहाँबाट सुरु जुटाउने भन्नेमा छौँ। एम्बुलेन्सको हालत सोध्नु भएको थियो, एम्बुलेन्सको हालत राम्रो छ, काम गरिरहेको छ। यति राख्दै यो कुरा यहाँहरूले भनिदिनु भयो, यति कुरा औँलाइदिनु भयो, आदरणीय उपस्थित राजनीतिक दलका व्यक्तित्वहरू, सरकारवाला मानवहरू, शिक्षक, बुद्धिजीवी तमाम व्यक्तित्वहरू यति कुरा भनिदिनु भयो, यति कुरा राखिदिनु भयो। यहाँले राखेको कुरा हामीले आजै टिपोट गरेको छौँ। मैले छोटकरीमा भनेको छु, यहाँनिर छोटकरीमा मात्रै भनेको छु। यहाँले राखेको कुरा आगामी दिनहरूमा हामीले चाहिँ नीतिगत हिसाबले, कानुनी हिसाबले, व्यवहारिक हिसाबले कानुन बनाउला, व्यवहारिक हिसाबले नीतिको सचिने कुरा, यसलाई चाहिँ व्यवस्थित गर्ने कुरा गाउँपालिकाले हामी गर्ने नै छौँ। यति कुरा यहाँले राखिदिनु भयो, भनिदिनु भयो भने हामीले चाहिँ तपाईँको चाहिँ यहाँ यति आफ्नो कुरा राख्ने मौका पायौँ। तपाईँले भनिदिनु भएको थिएन, हामीले आफ्नो कुरा कसरी राख्ने कुरा थियौँ।
यो कुरा जानकारी गराउँदै मेरो भनाइ पनि अन्त्य भएको म जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। यस पछाडि एकदमै समय पाउनुहुँदैछ। यस पछाडि आफ्नो स्पष्टता र प्रतिबद्धता सहित यस कार्यक्रमको अन्तिम चरणमा कार्यक्रमको समापन समेत गरिदिनु हुन म आजका यस कार्यक्रमका सभापति तथा खोट्याङ गाउँपालिकाका अध्यक्ष आदरणीय उद्यम बहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दै म बिदा माग्छु। नमस्कार।
उहाँले विषयगत सवालहरूमाथि प्रस्ट्याउँदै पालिकाले उक्त भावनाहरूलाई भावी कार्यक्रममा समेट्दै लैजाने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रमको अन्त्यमा खोटेहाङ गाउँपालिका अध्यक्ष उद्यम बहादुर राईले पालिकाभित्र भएका कामहरू र यसका बारेमा उठेका सबै सवालहरूको जिम्मेवारी लिँदै आगामी नीति तथा कार्यक्रममा समावेश गराउने प्रतिबद्धता जनाउनुभयो। साथै छुटेका विषयहरूलाई समेत आगामी दिनमा समेट्दै लैजाने प्रतिबद्धता सहित सार्वजनिक सुनवाई कार्यक्रमको समापन गर्नुभएको थियो।
जाँदैछौँ। प्रदेश सरकार अथवा सङ्घ सरकारले दिएको बजेट अनुसार हामी एउटा तयारीमा पनि भएकोले र फेरि पनि हाम्रो यो खास सार्वजनिक सुनवाई वर्षमा 3 पल्ट गर्नुपर्छ भन्छ कानुनले, तर हामीले 3 पल्ट गर्दाखेरि पहिलो चरण कर्मचारीले तलब खाएको मात्रै गर्नुपर्छ, के गर्नु? दोस्रो चरण कार्यक्रम त अब पुँजीगत योजनाहरू भर्खर सुरु भएको हुन्छ, त्यसको प्रगति विवरण आएको हुँदैन, के गर्नु? त्यसो भएको हुनाले हामीले हाम्रो अभ्यासमा चाहिँ त्यो अन्तिम चरणमा कम्तीमा हामी खोट्याङ गाउँपालिकाभित्र विनियोजित बजेटहरू रकमहरू कहाँ कति खर्च भयो र कति बाँकी रहेछ, कति बजेट सङ्घले दिएको र प्रदेशले दिएको अथवा विभिन्न सङ्घ संस्थाहरूले दिएको रकमहरू चाहिँ खर्च भएछ, आएछ, कति कति घाटा भन्न दायित्वमा अब त्यो कति चाहिँ योजना अनुमानित स्रोत अनुमानको भरमा आउने गर्छ, तर अब पुरै पैसा नभएपछि हामी त अब खर्च गरिसकेका हुन्छौँ। त्यही भएर आउने वर्ष फेरि पनि त्यसको स्रोत भर्ना गर्नुपर्ने भएको हुनाले पनि यसपल्टको हाम्रो सल्लाह चाहिँ यो अन्तिम चरणमै गरौँ। यो अब अन्तिम चरणमा गइसकेपछि हामी पर्सि हाम्रो कार्यपालिका बैठक छ 6 गते, यसै गरी हाम्रो 10 गते गाउँसभा छ। त्यो गाउँसभामा हामीले कार्यपालिका बैठकबाट यसलाई त्यो विषयलाई उठान गरेर निर्णय गरेर हामीले गाउँसभामा लगेर चाहिँ पास गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले पनि हामीले यो सार्वजनिक सुनवाई कार्यक्रम चाहिँ यो बर्खाकै बेला भए पनि हामीले गरेका हौँ र यहाँहरूलाई दुःख दियौँ। एक हिसाबले सबै कुरा कानुनी हिसाबले कानुनलाई पछ्याउँदाखेरि पनि गाह्रो हुँदो रहेछ। अहिले अब जस्तो अब सङ्घ, प्रदेश र स्थानीय तहबीचको सबै कुरा अलिक बढी कार्यविधि मार्फतै चलेको छ। अहिले चाहिँ हामीलाई अलिक टाइट गरेको छ, छिटो कानुन कानुनको आधारमा चाहिँ बनाएर त्यही आधारमा धारा उपधारा दफा उपदफाको रूपमा चाहिँ खर्च गर, आफ्नो स्थानीय सरकार सञ्चालन गर भनेको छ। तर हाम्रो बाध्यताहरू छन्। हामीले एकैचोटि अब त्यो अब कानुन बनाउने कुरामा पनि कति प्रदेश र सङ्घको अथवा प्रदेश र स्थानीय तहको अथवा स्थानीय तह र सङ्घको कानुन माथि नै पनि क्लियर नभएको हुनाले पनि यहाँ हामीले आफैले बाटो भएर पनि बनाउनु नहुने भएको हुनाले केही आधारलाई टेकेर हामी अगाडि बढिरहेको छौँ र सङ्घ प्रदेशको स्पष्ट रूपमा बनिसकेपछि भइसकेपछि अवश्य पनि हामी त्यही हिसाबले हामी अगाडि बढ्नेछौँ। जस्तो हामी आइसकेपछि जम्मा हाम्रो खोट्याङ गाउँपालिका 64वटा कानुनको एउटा ऐन चाहिँ हामीले तयार गरेका छौँ खोट्याङ गाउँपालिकाको। त सबै 64 त अब लामो भन्दा भयो, त्यसो भएको हुनाले त्यति लामो पनि नबना, अलिक मिलाएर चाहिँ त्यो अब होइन दफा उपदफा धारा उपदफा धाराको रूपमा चाहिँ त्यसलाई अलिक 10-12वटामा अब त्यसलाई चाहिँ मिलाएर जानुपर्छ, त्यसो गर हामीलाई भन्छ। तर अहिले ठ्याक्कै हामीले अघि नै मैले भने सबै कुरा माथिदेखि अब क्लियर नभएको हुनाले पनि हामी यसमा केही अन्यल छौँ। अब हरेक हामीले कार्यपालिकाबाट कार्यविधि बनाएर गाउँसभादेखि पास गरेर र नीति तथा कार्यक्रममा गाउँसभादेखि पास गरेर हामी अहिले त्यसरी चलिरहेको छौँ। त्यही भएर पनि अलिक बढी हाम्रो बेरेजुको भरमर आउने गरेको छ। अब हामीले त्यो सबै कुरा त्यसलाई टेकेर गर भन्छ, खर्च गर्ने प्रक्रिया आधारहरू, तर हामीसँग त्यही अब आधारहरू पर्याप्त नभएको हुनाले र अब कार्यविधिले मात्रै चल्दैन देश, स्थानीय तह कार्यविधिले मात्रै हुँदैन। अब स्पष्ट रूपमा कानुन नै आधार मानेर जानुपर्छ भन्ने अलिक बढी ताकेता छ। अब हामी खोट्याङ गाउँपालिका अथवा सबै स्थानीय तहहरू त्यही हिसाबले अगाडि बढ्नुपर्छ। धेरै अब स्थानीय तहको अब प्रमुख, उपप्रमुख, अब जस्तो प्रशासनिक अधिकृत, जस्तो कर्मचारी साथी, जनप्रतिनिधिहरूसँग हाम्रो भेट हुन्छ। धेरै जहाँ अब पालिकाले चाहिँ उहाँले यो राष्ट्रिय पत्रिकामा प्रकाशनै गरेको छैन र उहाँहरूले यो कानुन अब बुक नै बनाएको छैन रहेछ। तर हामीले चाहिँ त्यतिसम्म चाहिँ बनाएका छौँ भन्ने चाहिँ मलाई लाग्छ। किनकि अब योभन्दा पहिला जो साथीहरूले जो अभ्यास गर्नुभएको थियो, सुरुवात गर्नुभएको थियो, त्यसले हामीलाई धेरै सहयोग पुग्यो र यहाँसम्म हामी आउन सफल भएका छौँ। त्यही भएको हुनाले पनि यो बेरुजूको भलम चाहिँ अलिक बढी हुने, तर के हो भने अब खास अब असुल परै गर्नुपर्ने खालको हाम्रो खोट्याङ गाउँपालिकामा त्यस्तो देखिँदैन। पोहोर गत वर्ष धेरै अब खोट्याङ जिल्लाकै सबैभन्दा अब बेरुजूको भलम चाहिँ खोट्याङ गाउँपालिका आयो। खोट्याङ गाउँपालिका आउनुपर्ने कारण पनि जस्तो हाम्रो चिस्यान केन्द्र 4 करोडको अब निर्माण हुँदै थियो, त्यो जग्गा हाम्रो नाममा थिएन। अब पहिला अब अहिले चाहिँ अब आफ्नो नाममा जग्गा आइसकेपछि मात्रै बजेट पनि र डिपिआर गर्नु पाइन्छ। पहिला अब त्यो अब पर्दैन थियो, मात्रै सामान्य अब जग्गा धनीले अनुमति दिएको भरमा डिपिआर पनि र बजेट पनि हालेर निर्माणहरू काम गर्न्थ्यो। अहिले त स्थानीय तह धेरै अब स्थानीय तहमा चाहिँ यो प्रशासकीय भवन भयो, यो अस्पताल भवन भए, सबै त्यो चाहिँ अब अहिले बेरुजूको भवनमा आएको छ। त्यसो भएको हुनाले अहिले हामीले त्यो तेर्सो बाटो जस्तो रसुवा पान्देरको होस् अथवा हाम्रो खोटाङ पामाहामको बाटो होस्, जति हामीले जति रकम साझेदारीको रूपमा उपलब्ध भएको छ त्यो उपलब्ध भएको रकमभित्र हामीले एकैपल्ट ठेक्का खोलेर चाहिँ त्यो खर्च गर्नुपर्ने हुन्छ। तर हाम्रो गाउँपालिकाको र अब स्थानीय तह र सङ्घको अथवा प्रदेशको अब साझेदारी भएको हुनाले त्यो फिर्ता जानुभन्दा र हाम्रो पनि अब हाम्रो सञ्चित रकममा फिर्ता हुनुभन्दा बरु अलिअलि अब बेरुजु आउँदै गरोस्, तर हामीले फेरि पुनः 3पल्टसम्म ठेक्का लगाएर हामीले खर्च गर्ने गरेका छौँ। किनकि अब त्यो ठेक्का खोल्दाखेरि अलिक बढी नै त्यही हिसाबले अब त्यसको मूल्याङ्कन गरेर चाहिँ प्राविधिकले अब त्यो गरिदिएको हुन्छ। त्यसो भएको हुनाले कुनै त्यो घाटा हुँदैन, फाइदा हामीलाई नै हो। यो यहाँलाई म राख्न चाहन्छु। र त्यसलाई चाहिँ अब सामान्यत प्रमाण नपुगेको भनेर चाहिँ हाम्रो जो गाउँपालिकामा लेखा समिति छ, लेखा समितिमा त्यो कागजातहरू के कारणले हाम्रो चाहिँ त्यो बेरुजु भएको भन्ने हिसाबले निर्णय गरेर गाउँ कार्यपालिका र गाउँसभा लगेपछि त्यो सबै सत्य घटिहाल्छ। जस्तो यसैपल्ट पनि हाम्रो खास अब 1 करोड 88 लाख देखिन्छ, तर हाम्रो त्यो प्रमाण पेस गर्नुपर्ने कागजहरू पेस गर्दाखेरि मात्रै 60-65 लाख देखिन्छ। त्यति चाहिँ बेरुजु देखिन्छ। किनकि त्यो हामीले गल्ती गरेको कामलाई गल्ती भन्नुपर्छ, किनकि हामीले बेइमान गरेका छैनौँ, लगानी गरेका छौँ। लगानी भएको चिजलाई अब केही सैद्धान्तिक त बेरुजु हो, सैद्धान्तिक बेरुजुमा त्यस्तो आपत्ति छैन भन्ने मलाई लाग्छ। अर्को यो जो यो प्रकृति यो प्रकोप, अब मलाई के लाग्छ भने खोट्याङ गाउँपालिका कुनै अब सहर अथवा कुनै सुविधा सम्पन्न हाम्रो पालिका होइन। हामी त्यस्तै ठाउँमा अब के भन्ने एक खालको भाग्यले ठगेको यस्तै ठाउँमा हामी बसेका छौँ। पानी पर्दाखेरि अब हाम्रो बाटो नबगेर के गर्ने, सबै धुले छ, बाटो कच्ची छ, हामीले त्यही ठाउँमा फेरि ग्रेड मिलाएको छैनौँ, त्यसो भएको हुनाले बग्छ, भत्किन्छ, त्यो दुःख छ सबैलाई, हामीलाई थाहा छ। तरै पनि हामीलाई अब के भन्ने एक खालको हाम्रो कर्मलाई अब भाग्यलाई दोष दिनुपर्ने अवस्था छ। अब धरान विराटनगर त्यता त्यो ठाउँतिर भएदेखि सुविधा सम्पन्न ठाउँ भएदेखि त्यस्तो प्रकोपले खासै त्यस्तो अब हामीलाई प्रभाव त पार्दैन थियो होला। तर हाम्रो बसाइ, हाम्रो भूगोल, हाम्रो समाज त्यस्तै भएको हुनाले पनि यो प्रकोपहरू आइरहन्छ र पनि हामी प्रयास गरिरहेका छौँ। अब खोट्याङ गाउँपालिकामा भर्सक हाम्रो एउटा चुनावी नारा नै एम्बुलेन्स लिएर चाहिँ अब बिरामीलाई सेवा सुविधा दिने, अनि हाम्रो अब जेसिबी किनेर चाहिँ बाटोलाई सफा गर्ने, बाह्रै महिना चलाउने भन्ने हिसाबले हामीले अब नारै बनाएर हाम्रो घोषणापत्रमा उल्लेख गरेको। तर हाम्रो तराईसँग नजिक भएको हुनाले त सेवा सुविधा दिन सकिन्छ भन्ने थियो, तर अब फेरि भक्सिनारको पुल लगिसकेपछि हाम्रो सपना चकनाचुर भइरहेको छ। र पनि हामीले समयले भ्याइँदैन र सबै ठाउँमा जेसिबी हामीले डुलाउने गरेका छौँ। अब अलिअलि हामीलाई मर्मत र निकै खर्च निस्किन्छ, त्यसो भएको हुनाले अहिले हालको लागि चाहिँ ठेक्कामा हामीले दिएका छौँ।
अब ठेक्कादेखि अब 2-3 दिन पछाडि हामी ल्याउँदैछौँ। त्यसपछि फेरि पनि एकपल्ट सामान्य मर्मत गरेर सबै वडाहरूमा कुदाउने नै हो, सबैले सेवा सुविधा दिने नै हो। त्यसो भएको हुनाले यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु। अब हाम्रो भूगोल अनुसार हामीले हाम्रो ठाउँमा कालो पत्रै त अब कल्पना नगरौँ, नमुनाको रूपमा अलिकति हामीले गरेको छौँ, त्यही देखेर त्यही यात्रा गर्दाखेरि चित्त बुझाउँ भन्ने नै यहाँलाई म अनुरोध गर्न चाहन्छु। अरू चाहिँ अब भरसक सक्दो ग्राभेल गरौँ होइन, त्यो भित्ता खनेर अब त्यही धुलो माटो गिल्लो माटो लगाएर मात्रै हुँदैन। सक्दो ठाउँमा हामीले अब यो यात्राको क्रममा लाग्छ मलाई यो ग्राभेल र त्यो बक्स सोलिङ अरू ठाउँ कतै गरेका छैन, हाम्रो खोट्याङ गाउँपालिका हामीले गरेका छौँ। अनि यहाँ आउने मान्छेहरू चाहिँ धेरैले यो कुरा गर्नुहुन्छ, यो किनभने अब 10 चक्के गाडीले त त्यो पनि भत्काइदिन्छ। तर त्यो अब हाम्रो खोट्याङ गाउँपालिकामा चाहिँ के भने बक्स सोलिङ र हामीले भर्सक अब सोले के अरे ग्राभेल गर्दाखेरि पनि पेलेरै गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेको छौँ। त्यसो भएको हुनाले पनि निकै अब उदाहरणीय काम नै मलाई लाग्छ। त्यसो भएको हुनाले अलिअलि सोलिङमा स्वाभाविक रूपमा सबै मान्छे दक्ष मान्छेहरू हुँदैनन्, अब सबै दक्षहरू भ्याएको नै हुँदैन, तिनै अब त्यो भित्र आफन्तहरू हुन्छन्, दाजुभाइ नातागोता पार्टी साथी सबै हुन्छन्। त्यही भएको हुनाले त्यही साथीहरूलाई सम्बोधन, त्यही साथीहरूलाई मिलाएर गर्दाखेरि अलिक अब ढुङ्गा कोही अग्लो निस्किन्छ हुनसक्छ, कोही होचो हुनसक्छ, त्यसलाई मिलाएर बुझेर हामीले यात्रा गरौँ भन्ने यहाँलाई म अनुरोध गर्न चाहन्छु। अब यो शिक्षा सम्बन्धी यो विद्यालयको विषयमा बारम्बार अब जस्तो हाम्रो खोट्याङ गाउँपालिकाको यो एक हिसाबले शिक्षाविद अथवा कुशल एउटा नेतृत्व कुमार सर हुनुहुन्छ। हामी सबैले बुझेको कुरा र आवश्यकता त्यही नै हो। बिस्तारै बिस्तारै यो हाम्रो विद्यालयहरू सबै बन्द हुँदै जान्छ। बसाइ सर्ने र अब अव्यवस्थित बसोबासलाई बिस्तारै बिस्तारै व्यवस्थित बसोबासतिर हामी लानुपर्ने हुन्छ। बिस्तारै अब यो हाम्रो कार्यकालमा हामी यो हुँदैन, हामी सक्दैनौँ, किनकि अहिलेसम्म पुरानो परम्परा संस्कार खेतीपाती समाजको बुझाइ दृष्टिकोण त्यो भएको छ। त्यसो भएको हुनाले बिस्तारै बिस्तारै अब त्यो मर्ज हुन्छ, एउटा विद्यालय एउटा वडा बन्नु सक्छ। अब अलिअलि हामीले चुनावको बेला अलिक ठुलो कुरा पनि गऱ्यौँ, एक वडा एक मावि, एक वडा एक खेल मैदान भन्दै ठुलो ठुलो अब स्वरमा हामीले भाषण गऱ्यौँ। त्यो भएको हुनाले पनि अलिअलि भेग नमिलेको र मावि विद्यालय नभएको ठाउँमा चाहिँ हामीले त्यो खोलेका छौँ। तर त्यो बिस्तारै त्यो अब कथाले मागिहाल्छ, बिस्तारै त्यो अब आइहाल्छ। भोलि हुने भनेको सिम्पानी एउटा हुने हो, सागोटा भयो भने एउटा हुन्छ त्यो उताको, अनि खोटाङ नै हो। त्यसो भएको हुनाले बिस्तारै बिस्तारै त्यो हुनसक्छ। गाउँपालिकाहरू धेरै अब यही खालको बसाइ सराई यस खालको जनसङ्ख्या घट्दो, अनि अब मान्छेहरूले जता बच्चा नजन्माउने यस्तै हो भने भोलि पर्सि अब यो 3टा 4टा गाउँपालिका पनि एउटा बनाउनु पर्ने अवस्था पनि देखिन्छ। त्यो छ। अब यो जङ्गली वन्यजन्तुले त असाध्यै सबैलाई दुःख दिएकै छ। पोहोर हामीले लो एक एक लाख पैसाले चाहिँ त्यसलाई के गर्न सकिन्छ, अब राज्यले पनि त्यो संसदमा पेस भएको हुनाले अब तिनलाई चाहिँ के गर्ने भन्ने छलफलमा आइसकेपछि अब सिधै बन्दुक लिएर मार्न चाहिँ नपाइने, तर त्यसलाई बन्दुकले देखाएर त्यो भिरमा लगेर लडाइँ मार्न पाइने जस्तो जस्तो कुरा भएको हुनाले लडाइँ मारौँ त भनेर चाहिँ पैसा एक एक लाख छुट्याइयो। त्यो पैसा चाहिँ अब कसै साथीहरूले अलिअलि लडाइँ मार्नुभयो भन्ने नि छ, अलि कोही चाहिँ अब त्यो त्यही हो जाली कता कता बनाउनु भएको छ, मान्छेले अब कुरा काटेर अब फेसबुकतिर पनि लाउनु थालेको छ। अनि बिस्तारै बिस्तारै अप्ठ्यारो त हामी अनुगमन गरेर चेक काट्ने साथीहरूले अब अप्ठ्यारो पार्छ कि जस्तो छ। अब त्यसो भएको हुनाले त्यसलाई चाहिँ हामी यही पालिकाको यही वडाको मान्छेहरू भएको हुनाले छिटोभन्दा छिटो जहाँ त्यो पासमा पर्ने ठाउँ हो त्यो पहिचान गरेर लगेर चाहिँ अब राख्नको निम्ति सल्लाह सुझाव दिउँ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब विशेष त यो ठेक्काकै अब बाटोकै प्रगतिको अलिक बढी कुरा उठिरहन्छ, अब त्यसको जवाब चाहिँ हामीले दिइरहनु पर्ने। अब यहाँ खोटाङ बजारमा निकै वर्ष अगाडिदेखिको अब सञ्चालन भएको ठेक्का बल्ल बल्ल सम्पन्न भयो। त्यसमा पनि अब हामी भर्खर भर्खरै अब निर्वाचित भएर आएको मान्छे फेरि पनि घरिघरि चाहिँ अब सबैको त कम्प्लेन टिका टिप्पणी गर्दा हो कि क्या हो, हामीले गल्ती गऱ्यौँ क्या हो जस्तो जस्तो पनि लाग्थ्यो। अब मान्छेहरूले अब त्यो सानो सानो त्यो बिरुवा के के उम्रेको पनि लगाइदियो सञ्जालमा, असाध्यै हामीलाई मान्छेले गाली पनि गर्यो। तर के हो भने हाम्रो काबुभन्दा माथिको कुरामा हामी केही पनि गर्न नसक्ने रहेछौँ कि हामीले अख्तियारमा दिनु पर्यो। अब अख्तियारमा दिएर पनि अब त्यसलाई पुष्टि गर्न सकिन्छ कि सकिँदैन। अब मुख्य कुरा त कागजपत्र हो। अब कामै गरिरहेको बेला अख्तियार त्यसको केही कुनै छानबिन मूल्याङ्कन हुँदैन। पछि काम सम्पन्न भइसकेपछि त्यो हामीले लगाएको आरोप चाहिँ पुष्टि हुन्छ कि हुँदैन। त्यसो भएको हुनाले पनि बरु अप्ठ्यारोमा छौँ। अलिअलि बढी अहिले उठिरहेको यहाँ बडा कार्यालयमा चिमाने बगर एयरपोर्ट बाटोको त्यो सोलिङ र अलिअलि त्यो ग्राभेलमा कुरा अलिक बढी उठ्यो। हामीले प्राविधिक इन्जिनियरलाई पनि दुई तीनपल्टै लिएर भनिसक्यौँ र स्वयं अब यहाँ नारायण फैलजी अब यहीँ हुनुहुन्छ, उहाँलाई पनि हामीले भन्यौँ, बोलाएर पनि भन्यौँ, लो अलिक बढी कुरा उठ्यो। त्यसो भएको हुनाले अलिक बढी कुरा उठेको हुनाले यसलाई तपाईँहरूले अलिक तपाईँ यही ठाउँको यही भूगोलको यही व्यवसाय गर्ने मान्छे, भोलि पनि तपाईँप्रतिको विश्वास तपाईँले कायम गर्नुपर्छ। अहिलेसम्मको तपाईँले गरेको कामहरूमा त्यत्रो खासै अब कम्प्लेन नआएको, तर यसरी आयो भने भोलि समस्या हुन्छ भन्ने हिसाबले हामीले सम्झाउने काम गरेका छौँ। र फेरि पनि उहाँले अब यसो पुरपार गर्ने काम त गरिरहनु भएको छ र अब त्यो चाहिँ फेरि पूर्ण रूपमा अनुगमन गर्नु पाएको छैन। र भोलि अब धेरै साथीहरूको कुरा चाहिँ अब गुनासो नै छ। अझै पनि तपाईँ हामीले हाम्रै अब साथीभाइ हाम्रै गाउँले छिमेकी भएको हुनाले उहाँलाई सल्लाह सुझाव दिएर कति सुधार्नुपर्ने सुधार्ने कामतिर लागौँ। अब बाहिरकोले हो भने त हामीलाई हैरानी बनाउँछ, अब आन्तरिक हिसाबले कता मिलाउँछ के गर्छ मात्रै अब हामी हाम्रो मुद्दा बाहेक अरू विकल्प केही पनि हुँदैन। यो हाम्रो बाटाघाटाहरू निर्माणका कामहरूमा तपाईँ हामी सबै यसको जवाफदेही हो। तपाईँ हामी बेलामा त्यसलाई अलिक ताकेता गऱ्यौँ, कमी कमजोरी आउनायौँ भने र त्यसलाई निश्चित रूपमा उहाँको कमजोरीलाई यहाँले सच्याउने मौका दियौँ भने अवश्य पनि हुन्छ। अब त्यस्तो लापरवाही छैन होला। यो हाम्रो कार्यकालभन्दा पहिलाको कार्यकालमा केही ऐन कानुनहरू खासै त्यत्रो बनेको जस्तो लागेन। सामान्य कार्यविधिको भरमा र कसरी अब माथि परिन्छ भन्ने मात्रै थियो भने अहिले चाहिँ अब हामीलाई हाम्रो अमरजीले भने जस्तै अब हरेक हाम्रो सूचनाहरू चुहावट हुन्छ अथवा हाम्रो अब पालिकाको वेबसाइट हुनुहुन्छ, अब त्यहाँ हेर्दाखेरि सबै पाइहाल्नुहुन्छ। अहिलेको हाम्रो जस्तो अब यहाँको प्रगति विवरण अबहरू कहाँ कति खर्च भयो, कति अब दुरुपयोग भन्ने कुरा त्यहाँ हेर्दा थाहा पाइहालिन्छ। हामीले यहाँ तपाईँहरूलाई भनिरहनु पर्दैन, तपाईँहरूले हामीलाई सोधिरहनु पर्दैन। त्यहाँ त गएर हेर्नुभयो भने हामीले बैमान गरेको त्यहाँ थाहा भइहाल्छ। 20 वर्षसम्म हामीले बैमान गऱ्यौँ भने होइन, यो सरकारले यो नेतृत्वले बैमान गर्यो भने 20 वर्षसम्म अख्तियारमा मुद्दा लाग्छ। त्यसो भएको हुनाले हामीले त अब यो साल त हाम्रो कार्यकाल दुःख सुख हामीले अब गरिहाल्यौँ, अब पछि जतासुकै होस् भन्ने कुरा हुँदैन। त्यसो भएको हुनाले आधिकारिक हिसाबले अहिले चाहिँ सूत्रमा आधारित हाम्रो आधिकारिक वेबसाइटमा भएको हुनाले यहाँले यहाँ हामीले गरेको गतिविधिहरू सबै यहाँले हेर्न सक्नुहुनेछ र म अनुरोध पनि गर्न चाहन्छु। धेरै अब जस्तो यस्तो कार्यक्रमहरू गर्दाखेरि सूचनामा केही समस्या, अलिक सूचना प्रवाह भएन के हो भन्ने अलिक बढी अब यो टिका टिप्पणीहरू आइरहने गर्छ। जस्तो हाम्रो सार्वजनिक सुनवाईकै हकमा पनि हामीले अब 4-5 दिन अगाडि नै यो सूचना हालेका थियौँ। पहिला एउटा पत्र काट्ने बानी थियो, पत्र काटेर मात्रै पत्रकोलाई मात्रै आधारमा विश्वास गरिन्थ्यो भने अहिले अब हाम्रो आधिकारिक वेबसाइट अथवा फेसबुक पेजतिर लगाउने गरेको छ। र आधिकारिक त्यहीभित्र पनि कुनै पार्टी प्रतिनिधि अथवा त्योभित्र कुनै सङ्घ संस्थाहरू छन् भने अब कुनै बेला चाहिँ उहाँलाई अब स्पष्टता भएन भने पत्र पनि काट्ने गरेको छ। तर सबै हामीले सबैलाई पत्र काट्ने गरेको छैन र सूचना यसैलाई हामीले आधिकारिक विश्वास गरेर यो हामी यसरी गर्ने गरेका छौँ। यसैलाई यहाँले चाहिँ बुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अब यो चिस्यान केन्द्र अब सम्पन्न हुँदैछ, यो चुनौती छ। अब कोही कोही बेला चाहिँ अब कस्तो लाग्छ भने एकजना योजना आयोगमा खोटाङ यो सिम्पानी माली भएको एकजना सचिव हुनुहुँदो रहेछ। यसो मन्त्रालयतिर घुम्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ खास चाहिँ सिम्पानी अब अस्पतालको भवनको लागि माग गर्नुभएको, यसो घुम्दै जाँदाखेरि त्यहाँ उहाँले के सल्लाह दिनुभयो भने तपाईँले यो डिपिआर गरेको डकुमेन्ट लिएर आउनुहोस्, ल कन्फर्म तपाईँलाई कतिको चाहिन्छ हालिदिन्छु भन्ने कुरा गर्नुभयो। अब त्यो चाहिँ अब खोट्याङ चाहिँ मेरो माली भएको हुनाले भन्नुभयो सचिवज्यूले। अनि अब हाम्रो अनि त्यसपछि यो डिपिआरको पेपर कागज खोज्न थाल्यौँ, त्यो प्राप्त भएन। जुन कन्ट्राक्टरले अब जिम्मा लिएको थियो उसले पुरा दिनु नसकेपछि हामीसँग के छ त भन्दाखेरि हामीसँग मात्रै डिपिआर भएको चाहिँ एउटा कि प्रशासकीय भवन कि होइन भने अब त्यो चिहान केन्द्र रहेछ। ल त्यो चाहिँ त्यही चिहान केन्द्र गरौँ त भनेर चाहिँ हामीले त्यो डिपिआर हामीले उहाँलाई बुझायौँ। उहाँले अप्सन छान्न लाउनु भयो, 4.5 करोड कि 7 करोडको भन्नुभयो। अब हाम्रो ठाउँमा किन चाहियो 7 करोडको, 4 करोडको भए भइहाल्छ भन्यो। ल कन्फर्म भन्नुभयो, त्यही हिसाबले उहाँले 1.5 करोड हालिदिनु भयो। अब यो चिसान केन्द्र चाहिँ अब के भन्ने एक खालको अब घाँडै होला जस्तो छ। अब कसरी त्यसलाई सञ्चालन गर्ने, अब 12 घन्टा त्यसलाई चाहिँ अब बिजुली चाहियो, अब केन्द्रीय लाइनको अब भरोसा छैन। अब निश्चित अब यहाँ किसानले उत्पादन गरेको राख्ने चिजहरू के के हुन् त ठ्याक्कै त्यो पनि छैन। भएको हुनाले त्यसलाई चाहिँ अब ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ बरु अप्ठ्यारोमा पारेको छ। त्यसो भएको हुनाले अब सम्पूर्ण अब हाम्रो खोट्याङ गाउँपालिकाभित्रका सम्पूर्ण किसानहरूले उत्पादन गरेको चिजलाई त्यहाँ अब बेमौसमी हिसाबले राखेर पछि अब त्यसको समय भन्न मौसम गइसकेपछि वितरण गर्नुको लागि एउटा सबैले निकासको खोजी गरौँ। कोही कोही साथीहरू चाहिँ हामीलाई भाडामा दिनुपर्छ, ठिक छ हामी गर्छौँ भन्ने सम्म चाहिँ छ, तर उहाँले चाहिँ अब मात्रै उहाँले सञ्चालन गरिदिनु भयो भने र यहाँको किसानहरूले उत्पादन गरेको चिजलाई व्यवस्थित ढङ्गले बजारसम्म पुर्याउनको निम्ति सुरक्षित राखिदिनु भयो भने त्यही नै ठुलो छ। यसको निम्ति चाहिँ तपाईँ हामी सबै लागि परौँ भन्ने नै यहाँलाई म अनुरोध गर्न चाहन्छु। यो रासायनिक मलको कुरामा आइसकेको छ, अघि पनि हामी छलफल गऱ्यौँ। यो रासायनिक मलले चाहिँ धेरै हामीलाई विवादित बनायो। हाम्रो कति वडा अध्यक्षजीहरू चाहिँ त्यो बाँड्ने बेलामा उहाँहरू बस्नु छाड्नु भएको छ, किनकि सबै हाम्रै हाम्रो मान्छे हुन्छ वडामा त। हाम्रै हाम्रो मान्छेलाई चाहिँ अब बाँड्दाखेरि 10-10 किलो 5-5 किलो हुन्छ, चाहेको छ बोरा बोरा। त्यसो भएको हुनाले पनि अब धेरै खालको अब ल्याउनुभन्दा पनि अलिअलि चाहिँ यसपल्ट चाहिँ हामी भन्दैछौँ कि बरु युरिया ल्याउने, अलिक बढी युरियाप्रति मान्छेको अब आशा भरोसा छ। कसलाई डिएपी चाहिन्छ, कसैलाई के मल चाहिन्छ, उहाँ आफैले बरु खरिद गर्ने र खरिद गर्नको निम्ति जुन हिसाबले यहाँको स्थानीय व्यापारी साथीहरूसँग हामीले समन्वय गरेर उहाँले कतिसम्म नाफा खान पाउने त भने अहिलेसम्म हामीले चाहिँ बोरामा उहाँले आफैले खरिद गरेर लिएर ढुवानी बोकाएर 50 रुपियाँ मात्रै खान पाउने भन्ने हिसाबले उहाँलाई अनुमति दिने गरेका छौँ। बरु त्यसो गरियो भने बेलैमा आफ्नो बन्दोबस्त किसानले गर्नुहुन्छ र हामीले पालिकाले दिएकोले सबैले नपुग्दो रहेछ र बेलैमा डिएपी चाहिने हो कि युरिया चाहिने हो कि के के चाहिने अब उहाँले व्यवस्था गर्नुहुन्छ। भयो भने हामी यसपल्टदेखि चाहिँ अब युरिया मात्रै भयो भने खरिद गरेर अलिक पुर्याउन सकिन्छ कि भन्ने पनि हाम्रो कुरा भइरहेको छ। अब खोट्याङ गाउँपालिकाबाट सञ्चालन भएको हरेक विकास निर्माणका कुरा होस्, हरेक अब हामीले गरेको कुराहरूमा विशेष त अब कर्मचारी साथीहरू, विभिन्न राजनीतिक दल, विभिन्न अब सामाजिक व्यक्तित्वहरू सबैको सल्लाह अनुसार सबैको अपनत्व हुने गरी हामी अगाडि बढौँ भन्ने लाग्छ। हामीले गर्दै गर्दाखेरि कमी कमजोरी हुँदाखेरि पनि बेलैमा यहाँले सल्लाह सुझाव दिनुभयो भने र हाम्रो कमजोरीप्रति तपाईँहरू औँलाइदिनु भयो भने हामी फेरि पनि त्यसलाई नयाँ ढङ्गले र त्यसलाई उपयुक्त निकास के हुनसक्छ त्यो आधारमा हामी अगाडि बढ्नेछौँ र म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। हामीसँग बजेट थोरै हुन्छ, आवश्यकता धेरै छ। अब अहिले पनि अब भर्खर हामीले यसो तयारी गर्दैछौँ। अहिलेको बजेट पनि हाम्रो 10 करोडभन्दा बढी पुँजीगतमा देखिँदैन। अब परदेशको आएको छैन। अहिलेसम्मको हाम्रो 51 करोड होइन दाजु, 51 करोड जतिको जम्मा सङ्घको आइसकेको छ सिलिङ। अब त्यसमा परदेशदेखि अब 5-7 करोड त आउँछ नै होला करिब करिब। अब समपूरक अथवा विशेष अनुदान विभिन्न शीर्षकमा तर हामीले जति जे जे भए पनि पाउने त्यही 9-10 करोड नै हो। तर अहिले अब यहाँ वडाध्यक्षजीहरू दोहोरिनु भएको छ, उहाँहरूलाई वडामा थोरै पैसा बाँड्न गाह्रो छ। पहिलाको अध्यक्ष हुँदा चाहिँ 70 लाख, 80 लाख, 90 लाख, 1 करोड आउँथ्यो, के हो तिमीहरू भनेर चाहिँ उहाँले गाली खानु परेको छ। तर त्यतिखेरको दायित्व हाम्रो उहरू थिएन, दायित्व समुपयोगहरू थिएन, जति आयो पैसा बराबर बाँडेर लगिसकियो भन्ने। अहिले चाहिँ अब जस्तो 4 करोड जतिको त भनौँ 5 करोडको जतिको त हाम्रो दायित्व छ समप्रयोगमा। जस्तो सिँचाइको कुरा भयो, झोलङ्गे पुल भयो, मोटरे पुल भयो, अब यो बाटोकै कुरामा पनि अब थुप्रै अब आइएनजीओहरू छ, अब त्योमा पनि सङ्घ संस्थाहरूको साझेदार लगानी गर्नुपर्ने भएको हुनाले पनि अलिक बढी भएको छ। त्यसले गर्दाखेरि अलिक वडामा जाने पैसाहरू थोरै नै छ। र विशेष त हामीलाई गाउँपालिकालाई अहिलेसम्म यो महालेखाले अलिक टाइट गर्नुपर्ने कारण पनि यो वडाहरूमा पैसा नपठा भन्छ। अब वडाहरूमा हामीले त अब चालु र पुँजीगत गरी कम्तीमा पनि 6.5 लाख चालु प्रकृतिको र 28 लाखको हिसाबले पोहोर अहिले हामीले दिने गरेका छौँ। तर त्यो चालु प्रकृतिको 6 लाख चाहिँ केमा खर्च हुन्छ भनेर चाहिँ अहिले हामीमा अख्तियार पनि परेको छ। त्यो चालु प्रकृतिको त्यसरी नदिए भन्छ। र महानगरपालिका उपमहानगरपालिकाहरूमा चाहिँ क सेन्टरको अब वडाहरू भएको हुनाले त्यहाँ चाहिँ प्रशासनिक अधिकृत अथवा लेखा हुने भएको हुनाले त्यहाँ चाहिँ जति बजेट दिँदा पनि त्यहाँ स्वयं अब जवाफदेही जिम्मेवारी हुन्छ। तर हाम्रो गाउँपालिका र नगरपालिकामा त्यो छैन। त्यसो भएको हुनाले पनि हाम्रो प्रक्रिया नपुर्याई र अलिक बढी हामीलाई नि अब अलिक निगरानी गरेको छ। तर अहिले को तथ्याङ्कलाई हेर्दाखेरि भर्खरै मात्रै यो केन्द्रीय यो योजना आयोगले एउटा कार्यक्रम गरेको थियो विराटनगरमा। त्यो कार्यक्रममा हेर्दा चाहिँ अहिले स्थानीय त पहिला चाहिँ पहिलो नम्बरमा अब बेरुजूको भरम बढेर गयो भन्ने थियो, तर अहिले चाहिँ पहिलो चाहिँ स्थानीय तह चाहिँ भनौँ बेरुजु नभएको, अहिले चाहिँ पहिलो बेरुजु नहुने चाहिँ सबैभन्दा थोरै कम नहुने भन्ने त होइन, सबैभन्दा थोरै बेरुजु हुने चाहिँ अब स्थानीय तह, दोस्रोमा प्रदेश र तेस्रोमा सङ्घ। अब सङ्घदेखि अब विनियोजित बजेटहरू तपाईँ हामीलाई थाहा छ, अब आफ्नो पहुँचको भरमा अब त्यही ढङ्गले विनियोजन गरेको हुन्छ। त्यसको अभिलेख खासै अब उसले पनि अख्तियारले पनि महालेखाले पनि अब त्यसलाई औला ठहराउनु पाउँदैन र उनको माथि निकै अब आफ्नो लामै हात हुन्छ। त्यसो भएको हुनाले पनि अलिक त्यस्तो पनि अब देखिएको छ। त्यसो भएको हुनाले हाम्रो आवश्यकताहरू छन् धेरै, तर पुरा गर्न सकिएको छैन। केही न केही गरौँला भन्ने हिसाबले आइँदो रहेछ, तर आउँदाखेरि त सिक्दा सिक्दै यो महिना त्यो महिना यो दिन त्यो दिन वर्ष हुँदै हुँदै यो समय गएको थाहा नहुँदो रहेछ। त्यसो भएको हुनाले यो स्वाभाविक रूपमा अब राजनीति गरिसकेपछि यो ठाउँ पुगेर चाहिँ म केही न केही गर्छु नै भन्ने सबैको चासो हुन्छ। आर्थिक रूपमा पनि म केही सम्पन्न हुन्छु होला भन्ने हिसाबले पनि कसैको त हुनसक्छ, तर यो चाहिँ अब त्यस्तो सपना देख्ने यो ठाउँ होइन, विशुद्ध यो चाहिँ अब सेवा हो। किनकि प्रत्यक्ष रूपमा भोट दिने मान्छेसँग जोडिएर बसेका छौँ। भोलि तिनै अब पार्टीमा रहँदा तिनै त्यहाँको समुदाय हुँदाखेरि कसैले भोट माग्नुपर्ने हुन्छ, अनि भोट माग्दाखेरि र आफूले गरेको कमजोरी कमजोरीले आफैलाई अप्ठ्यारो बनाउँछ। त्यसो भएको हुनाले पनि यो काम गर्दाखेरि यो सेवाको हिसाबले होला अब जान्नु नजान्नु अथवा सबैले जानेर आएको हुँदैन, सिक्दा सिक्दै पनि यो समय बितेको हुनसक्छ। त्यसो भएको हुनाले यो विशेष त हामीले यो महत्त्वपूर्ण यो कार्यक्रम को आयोजना गरेका थियौँ। जुन हिसाबले यहाँहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ, सबैलाई त अब सबै त सहभागी हुन सक्नुभएको छैन। यो गर्नुपर्ने त वडा वडामा गर्दा राम्रो हुन्थ्यो, तर पनि अब समयको पावना अथवा त्यो खर्च अब भइसकेको त्यसको अर्थ महत्त्व पनि हुनुपर्छ। त्यसो भएको हुनाले हामीले वडाहरूमा गर्न सकेनौँ र वडाहरूको पनि सबै सरोकार र व्यक्तिहरू यहाँ सहभागी हुन सक्नुभएको छैन। त्यसो भएको हुनाले पनि यसप्रति माफी पनि माग्दै र यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण सरकार र राजनीतिक दल, विभिन्न सङ्घ संस्था र सम्पूर्ण कर्मचारीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ पनि यहीँ अन्त्य गर्दै यो कार्यक्रम पनि समापन भएको म घोषणा गर्न चाहन्छु। हस्, नमस्कार।